प्रेमजी, के छ खबर?
सब ठिक छ हजुर।
तपाईँसँग आज पहिलोचोटि यो स्टुडियोमा अलिकति अनुभवहरू सेयरिङ गरौँ भनेर रहर लाग्यो क्या। तपाईँ लामो समय कोरिया बस्नुभयो, लामो सङ्घर्षको यात्रा भोग्दै भोग्दै अनुभव गर्दै गर्दै कोरिया बस्नु, फेरि त्यत्रो समृद्ध ठाउँमा बसेर एउटा चाहिँ नि उद्यमशीलता व्यवसायको अनुभवसँग फेरि नेपालै फर्किनुभयो। यहाँ पनि के के उपद्रव गरिरहनु भएको छ व्यवसायको भन्ने सुनिरहेको छु, हेरिरहेको छु होइन।
हजुर, सब ठिक छ।
के छ खबर अहिले?
सर्वप्रथम त तपाईँलाई जुन एउटा प्रकाश गर्ने एउटा पहिलो अतिथिको रूपमा मलाई निम्ताइदिनु भयो, यसको लागि एकदमै धन्यवाद तथा शुभकामना पनि।
धन्यवाद।
तपाईँको यो पोडकास्टले विश्वभरि नै एउटा सञ्जाल फैलोस् र धेरै कुराको चाहिँ यसबाट धेरै व्यक्तिहरूले अनुभूति गर्ने एउटा प्लेटफर्म बनोस् भन्ने शुभकामना पनि दिन्छु।
धन्यवाद।
र एउटा कोरिया जाने एउटा माहौल एउटा 2047 सालमा एउटा आयो। एउटा मेरो घर पूर्व ताप्लेजुङ,
सीमावर्ती
पूर्वको सुदूर भनौँ न पूर्वको होइन, हजुर हजुर, कञ्चनजङ्घा ठाउँमा एउटा हिमशृङ्खलाहरू दोस्रो अब तेस्रो हिमशृङ्खला भएको देश भनौँ, अब ठाउँ भनौँ ताप्लेजुङ।
कञ्चनजङ्घाकै छेउमा भनौँ न।
त्यहाँबाट एउटा बाल्यकाल बित्दै त्यहाँबाट एउटा कर्मको लागि कोरिया पुगियो। कोरियाको एउटा 20 वर्षको बसाइ सकाएर फेरि नेपालमै अहिले सानोतिनो यसो व्यवसायहरू सञ्चालन गर्दैछु। यही नै हजुर। अरू
मैले चाहिँ यो तपाईँसँग फर्स्ट टाइम यो पोडकास्टमा भनौँ न, अहिले यो बिजुली वार्ता भन्छु म चाहिँ व्यङ्ग्य गरेर।
हजुर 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 हजुर
पहिला हामी कागजमा लेखेर पत्रकारिता गर्थ्यौँ, समाचार अन्तर्वार्ताहरू कागजमा लेखेर गर्थ्यौँ होइन। डट पेन बोक्यो अनि एउटा डायरी बोक्यो, कुराकानी गऱ्यो, फेरि त्यसलाई भाषा दियो, टाइप गऱ्यो, अनि अनेक प्रोसेसिङ गरेर बल्ल त्यो पत्र पत्रिकामा आउँथ्यो।
हजुर हजुर हजुर
अब अहिले त प्रविधि यस्तो भयो कि अब त बसेर गफ गर्दा पुग्यो,
क्यामेरामा ठोकिनु पऱ्यो।
क्यामेरा र अलिकति उपकरण भएर अलिअलि अनुभव भयो भने बोल्न जाने भयो भने पुगिहाल्ने रहेछ।
हजुर
अनि मलाई पनि के लाग्यो भने पत्रकारितामा लामो समय झन्डै झन्डै 34 वर्ष हुन लागेछ।
हजुर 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 हजुर
मलाई के लाग्यो, अब लेख्ने कुरा पढ्ने मान्छेको सङ्ख्या पनि घट्दै गयो, अनि भिडियो अडियो सुनेर चाहिँ मान्छेले चाहिँ इन्फर्मेसन लिन थाले होइन। अनि त्यस सँगसँगै मलाई के लाग्यो भने तपाईँहरूले जुन मेहनत गर्ने मान्छेहरूको एउटा ठुलो समुदाय छ नि त नेपालमा होइन। नेपालमा केही छैन केही छैन भन्दा भन्दै धेरै कुरो रहेछ नेपालमा, मान्छेले गरी खाइरहेछन्। त्यो गरी खाने मान्छेहरूको पनि त अनुभव सुनाउनु भनेर मलाई पहिलोचोटि तपाईँ मेरो साथी, नाम प्रेम, तपाईँसँग प्रेमपूर्वक वार्ता गर्न मन लागेर मैले निमन्त्रणा गरेर आउनुभयो, खुसी लाग्यो।
हजुर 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 धन्यवाद।
अब यो तपाईँ ताप्लेजुङबाट जब घर गाउँबाट चाहिँ पहिलोचोटि अब म केही गरी खान्छु भनेर सोच्नुभयो नि, त्यो सुरुको बेलाको कुरा सम्झिनु न, कसरी निस्किनुभयो, कसरी काठमाडौँ आउनुभयो, कसरी तपाईँलाई कोरियाको सपनाले जोड्यो?
जुन अब झन्डै 30-40 वर्ष अगाडिलाई फर्किनु पऱ्यो फेरि है।
हो,
जुन चाहिँ मेरो बाल्यकाल एउटा ताप्लेजुङ जिल्लामा मेरो बाल्यकाल सुरुवाती भयो।
तपाईँ गाउँ
म गाउँ चाहिँ नाङखोलेङ भन्छ, अहिले चाहिँ अब जिल्लामै सदरमुकाममै छ अहिले चाहिँ। तर त्यो बाल्यकाल अवस्था एउटा गाउँको एउटा किसानको छोरो म, एउटा बिहानदेखि बेलुकासम्म अब कृषकको काम गर्नुपर्ने त्यो बाल्यकाल अवस्था हुँदै मैले स्कुल लाइफ एसएलसी 44 सालमा पास गरेँ। त्यस पछाडिको विडम्बना भनेको पारिवारिकले गर्दा पनि अब जुन उच्च शिक्षा गर्नुलाई त्यति सकिनँ, अनुकूल भएन।
अनुकूल भएन,
त्यस पश्चात मैले गाउँकै प्राइमेरी स्कुलमा चाहिँ 2 वर्ष एउटा शिक्षकको रूपमा कार्यरत भएँ। जुन करारमा 2 वर्ष शिक्षक गर्दै जाँदाखेरि हाम्रो मतौली गुरुङको एउटा प्रविधिमा एउटा लाहुरे भन्ने एउटा अब चलन चल्ती थियो त्यति बेला।
लाहुर जाने भन्थे नि,
लाहुर जाने गुरुङको समुदाय राई मतौली भनौँ न अब। अनि योबाट मैले 3-4 चोटि लाहुरे प्रक्रियाहरू पनि गर्दै जाँदाखेरि 3 चोटि पोखरा पुगेँ।
भनेको ब्रिटिस लाहुरे कि इन्डियन लाहुरे?
ब्रिटिस लाहुरे, ब्रिटिसमा त्यो लड्दै जाँदा 3 चोटि नै म पोखराबाट एउटा असफल भएर फेरि गाउँमै फर्किने अवस्थाहरू भयो। तेस्रो चोटिमा मैले 2 वर्ष कार्यकाल मैले शिक्षक प्रशिक्षक गर्दै जाँदाखेरि 3 वर्षको अन्तरालमा चाहिँ म तेस्रो चोटि पोखराबाट गाउँ फर्केर जाँदाखेरि चाहिँ त्यस पश्चात चाहिँ मलाई गाउँमा बस्न मन लागेन एकदमै। अब सहरको मलाई पोखरा आउने जाने भएपछि अलिक सहरको नसा लाग्यो। सहर भनेको त अलिकति गाडी पहिलाचोटि देखियो, सुविधाहरू देखियो, पोखरा देखियो होइन, फेवातालहरू देखियो।
सहरको सुविधाहरू देखियो।
त्यसपछि गाउँमा गएपछि म चाहिँ अनि बस्नु त्यति मनले मानेन। अनि बुवासँग सल्लाह गरेँ, बुवा म त अब साउदी भए पनि जानु पऱ्यो, घरको स्थिति पनि यस्तै छ, घरको स्थितिलाई त आर्थिक त चाहिने भयो, खेती किसानले मात्रै त अब नपुग्ने होइन। त्यस पछाडि बुवासँग सल्लाह गरेर म चाहिँ त्यति बेला साउदी जाँदाखेरि 7,000 तलब थियो, 15,000 रकम लाग्थ्यो, 47 सालको कुरा है।
47 सालमा।
अनि हुन्छ नि भन्ने बुवाले भैँसी बेच्नुभयो। त्यस पछाडि म बुवाले नै काठमाडौँ लिएर आएँ।
भैँसी बेचेर तपाईँलाई विदेश पठाउन लाग्नुभयो।
हजुर, काठमाडौँमा म पहिलोचोटि 47 सालमा आउँदाखेरि काठमाडौँ पहिलोचोटि टेक्दाखेरि म त एकदम अचम्मितै भएँ। गाडी देखेँ, मोटरसाइकल छ, घर ठुल्ठुलो बिल्डिङ देखेछ है।
धेरै मानिसहरू छन्।
एकदमै अनौठो एउटा अनुभव भयो त्यति बेला। त्यस पछाडि म माइती देवीमै नै तपाईँको स्टुडियोबाट नजिकै त्यहाँनिर आफ्नै मेरो मान्छेकोमा बसोबास गर्थेँ।
हजुर।
त्यो गर्दै जाँदाखेरि माइती देवीको चोकमा चाहिँ एउटा साथी डन्डु भन्ने साथीलाई भेटघाट भयो ताप्लेजुङकै। उहाँ साथी पनि विदेश जानेमै भौतारिँदै रहेछ। उहाँसँग भेटघाट गर्दाखेरि चाहिँ कहाँ जाने भन्दा म साउदी जाने भन्दाखेरि उहाँले साउदी जानु हुँदैन, कोरिया जानुपर्छ यार, कोरिया राम्रो छ अहिलेको अवस्थामा भनेपछि अनि मसँग अब कोरिया जाने त भन्यो, अब रकमको कुराहरू आयो, बजेटको कुरा आयो, त्यहाँबाट कति लाग्छ भन्दा 75,000 लाग्छ भने त्यो कालमा 47 सालमा। त्यति बेला अब त्यो ओके आवा सिस्टम थियो, अब हाम्रो फोन मोबाइलहरू थिएन नि त होइन त्यति बेला।
थिएन।
अनि त्यो आवाबाट मैले बुवालाई फेरि म्यासेज पठाएँ, बुवा कोरिया जाँदाखेरि त तलब पनि राम्रै हुँदो रहेछ र 75,000 लाग्ने भयो, कसो गर्ने भन्दाखेरि बुवाले अब छोराको लागि होइन, अब छोरा जानु चाहिरहेको छ, त्यहाँबाट घर जग्गाहरू अब जमिनदार हुन्छ नि त गाउँतिर त, अनि जमिनदारलाई त्यो घर जग्गा राखेर बुवा फेरि काठमाडौँ आउनुभयो धितो राखेर।
हो, धितो राखेर।
कोरियामा जाने एउटा दलाली सिस्टमबाट जान्थ्यो होइन, दलाललाई पैसा दिएपछि संस्थागत प्रक्रिया थिएन, त्यहाँनिर इन्डिभिजुअल जाने, भिसाको प्रविधि पनि एयरपोर्टबाट नै एराइभल भिसाहरू प्राप्त गरिन्थ्यो।
भने संस्थागत प्रक्रिया थिएन।
त्यस पछाडि उहाँलाई 75,000 बुझाएर कोरिया प्रस्थान गर्यो, 3जनालाई लिएर गयो। त्यो रिस्क थियो।
भने तपाईँ 48 सालमै जानुभएको होला कि 47मै?
एयरपोर्ट 48मा लाग्यो, अझ 92मा भनौँ न, अब 92 सालमा।
48मा जानुभयो। 92।
त्यस पछाडि 3जनालाई हामीले उहाँले लिएर जानुभयो सिङ्गापुर हुँदै। त्यहाँबाट 92 फेब्रुअरी 18 तारिक कोरिया किम्फो एयरपोर्टमा चाहिँ प्रवेश गरियो।
अच्छा,
3जना मध्येमा एकजना साथी देवेन्द्र भन्ने साथीलाई चाहिँ एयरपोर्टबाटै डिपोर्ट गरिदियो, फर्काइदिनु भयो।
के फर्काइदियो त?
र डन्डु लामा र म चाहिँ प्रवेश गरियो। त्यस पश्चातको कोरियाको एउटा जर्नी सुरु भयो। त्यति बेला म ठ्याक्कै 19 पुरा भएर 20 लागेको थिएँ किशोर अवस्थामै।
अच्छा, किशोर अवस्थामै हुनुहुँदो रहेछ।
त्यहाँबाट अब घरको यति दयनीय भयो कि अब दुःख भयो कि अब भाषा जानेको छैन एउटा केही पनि, र एउटा गाउँ त्यति कोरिया पनि त्यति विकसित थिएन, अब गाउँै थियो नि त त्यसलाई त होइन। त्यस पछाडिको त्यो कोरियाको एउटा कर्म गर्नु सुरु गरियो, खाना चाहिँ कल्चर फरक भयो।
केमा काम गर्नुभयो कोरिया गएर पहिला?
सबभन्दा पहिला चाहिँ मैले बक्स कम्पनीबाट सुरु गरेको थिएँ होइन, बक्सबाट डन्डु र साथी म बक्स निर्माण गर्ने, बक्साहरू चाहिँ बाकस भनौँ, अब कोरियन भाषामा साङ्जा भन्छ होइन।
भनेको कस्तो कम्पनी हो त्यो? बक्साहरू, बाकस भनौँ न नेपालीमा।
त्यो कम्पनीमा काम गर्दै गएपछि बस्दै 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 जाँदाखेरि एउटा 20 वर्ष कोरियाको एउटा बसाइ भयो।
भनेको तपाईँ कोरिया जाँदाखेरि चाहिँ तपाईँलाई पहिलो अनुभव थियो टिचिङको, होइन?
हजुर हजुर,
त्यसबाहेक कुनै तालिम पनि थिएन, भाषा पनि थिएन, काठमाडौँ पनि सपनामा थिएन, कोरिया त झन् सम्झनु नै भएको थिएन, तपाईँको दिमागमै कोरिया थिएन।
थिएन, केही थिएन सपना। कोरिया त यो थाहै थिएन मलाई त। म त साउदी मात्रै, कतार, साउदी, दुबई के भन्छ यता गल्फ कन्ट्री मात्रै थियो त्यति बेला होइन।
गल्फ भन्ने। अच्छा, अनि त्यो कोरियामा सुरु गर्नुभयो काम
हजुर, त्यहाँबाट काम सुरुवात गर्यो। त्यहाँबाट बस्दै जाँदाखेरि 20 वर्ष कोरिया बसेछ होइन, कन्टिन्यू।
कन्टिन्यू?
अब कोरिया बस्दै जाँदाखेरि त्यति बेला अब त्यो कालमा नेपाल पनि आइएन। आफ्नो परिवारजन आमालाई पनि मैले कोरिया हुँदा नै गुमाउनु पुगेँ। एउटा पारिवारिक त्यस्तै थियो, पैसाहरू पठाउनु पर्ने अवस्थाहरू पनि थियो। आमा बितेको पनि 2007 सालमा आमा बित्नुभयो, 53 वर्षमै, अब दमको बिमारले गर्दा पनि
भने तपाईँ गएको झन्डै 13-14 वर्ष पछाडि भनौँ न।
होइन, झन्डै 13-14 वर्ष पछाडि नै त्यसरी बित्नुभयो।
13।
13-14 वर्ष धेरै भइसकेको थियो होइन, 14-15 त्यस्तै भइसकेको थियो होला होइन। त्यसै भयो। पारिवारिक एउटाबाट पनि धेरै मैले छुट अलिकता टाढिएँ होइन, माया मोहहरू पनि धेरै टाढिँदो छ विदेश बसेपछि।
साथमा बस।
त्यो एउटा चाहिँ विदेश भूमिमा मैले अनुभव गरेको एउटा कुराहरू चाहिँ लामो समय विदेश बस्दाखेरि आफ्नो परिवारजन पनि पछि देख्नु नपाइने, चिनजान गर्नु पनि चिन्नु पनि नसकिने अवस्थाहरू भएको अवस्था थियो होइन।
नयाँ पुस्तालाई नचिन्न पनि सकिने भयो, पुरानोको साथ पनि छुट्ने भयो।
हजुर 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 हजुर।
अनि तपाईँले कोरियामा बसेर बुवाले तपाईँको लागि जे जे आर्थिक उपार्जन गर्नुभएको थियो अथवा जोगाड गर्नुभएको थियो त्यो रिफन्ड गर्नुभयो, पछि फिर्ता गर्नुभयो?
त्यो त मैले कोरिया बसेर नै मैले बुवा त्यो ऋणहरू चुक्ता गरेँ।
चुक्ता गर्नु।
चुक्ता गरेपछि त्यो जग्गा चाहिँ पछि गएर बुवाले त्यसलाई बेचिदिनु भयो। त्यस पछाडि हामीले अब त्यो अलिअलि आर्थिक भएपछि सहरतिर अब जाने कि भन्ने कुरा, त्यहाँबाट सहरमा छिरेर आमाले एउटा सानो पसल गरेर जुन तुम्बा सुकुटीको एउटा पसल लिएर एउटा पसल गर्नुभयो। तुम्बा सुकुटी त ताप्लेजुङ एकदम प्रसिद्ध भयो। त्यो जर्नीबाट त्यो कामबाट सुरु गर्दै जाँदाखेरि गर्दै जानुभयो होइन। त्यस पछाडि आमा बिरामी भएर काठमाडौँ आउनुभयो। काठमाडौँमा फेरि यहीँ छ्यामाको घर बस्दै उपचार गर्ने क्रममा चाहिँ आमाको देहान्त हुनुभयो काठमाडौँमै, हजुर, नर्विक हस्पिटलमै भएको होइन।
ए काठमाडौँमै।
अब त्यो अवस्थामा अब आर्थिक कोरियाबाट पठाउनु पर्ने हुँदाखेरि म आउनु पनि नसक्ने अवस्था भयो। त्यस पछाडि 2007मा आमा बित्नु भएपछि कोरियामा काम गर्ने क्रममा नेपालबाट फोन आयो कि अलिकता ढुकढुकीपन आउने होइन, अब केही भयो कि घरमा चिन्ता भएर आउने। र 2007को शनिबारको त्यो 7को जस्तै 2007मा ठ्याक्कै मलाई त्यो तारिक याद भएन, शनिबारको दिन थियो। कोरियामा त शनिबार पनि काम गर्नु पर्थ्यो पहिला होइन। शनिबार दिनको काम गर्दै गर्दा घरबाट नेपालबाट फोन आयो, मामाको फोन रहेछ, काइँला मामाको। फोन गरेपछि भान्जा अलिकति चाहिँ निर्धक्क हुनुहोला भनेपछि मलाई एकदमै मनमा चिसो आइहाल्यो।
तर्सिनुभयो तपाईँ?
अनि आमा यस्तो हुनुभयो भन्दाखेरि त्यो यस्तो क्षण भयो कि म त के भयो भयो जस्तो भएन। अब म चाहिँ जुन पन्जा लाएर काम मेसिन मात्रै चलाउनु लागेको अवस्था थियो, म त एकदमै अन्यलमा परेँ।
नर्भस हुनुभयो।
अब के गरौँ कसो गरौँ भयो। अनि मामालाई मैले, मामा म अब नेपाल आउनु पर्यो भन्दाखेरि मामाले के भन्नु भने, काइँला मामाले, तिमी आमा जिउँदो हुँदा त आएनौ, मुर्दा हेर्नु किन आउँछौ, बरु केही बसेर आर्थिक आर्जन गर, अझै कमाऊ भन्ने शब्दले झन् म त भक्कान छुटेर आएँ। अनि त्यति बेला यस्तो रुएँ। त्यहाँबाट साहुलाई मैले प्रस्ताव राखेँ, मेरो आमा बित्नु भयो नेपालमा भन्दाखेरि साहुले अब काम अहिले व्यस्तता भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ भन्नुभयो साहुले होइन। त्यो अवस्थामा मैले जुन लगाएको पन्जाहरू थियो मैले फ्यालेर म काम गर्दिनँ, मेरो आमा देहान्त भएको छ, म गर्दिनँ भनेर मैले छोडेर कोठामा गएर चाहिँ मैले 13 दिन मैले कोरियामै नुनहरू बारेँ। साहुले पनि पछि बुझ्नुभएछ, आएर फेरि फकाउनु भयो। मेरो त कामभन्दा त आमाको एउटा ठुलो थियो नि त होइन।
हो, स्वाभाविक हो नि।
त्यस्तो अवस्थाहरू पनि भोग्नु पर्यो विदेशमा बसेर होइन। अब हेर्दाखेरि मान्छेले अब विदेशी लाइफमा एकदमै सहजीकरण देख्नुहुन्छ, तर विदेशमा बस्दाखेरिको जुन भोगाई दुःख कर्म एउटा त्यो कुराहरू कति गाह्रो भइरहेको हुन्छ कि त्यसले गर्दा विदेशमा चाहिँ अब लामो नबसिकन छोटो समयमा नै आएर नेपाल आफ्नो स्वदेशमै फर्किँदाखेरि उचित जस्तो लाग्छ।
तपाईँले अब त्यो कोरिया गएपछि आमाको देहान्त हुँदा पनि आउनु पाउनु भएन, त्यो भनेको चाहिँ कानुनी रूपमा तपाईँको डकुमेन्ट थिएन आउनु जानलाई, मूल समस्या होइन त?
म चाहिँ इलिगलै थिएँ होइन, इलिगलै थिएँ होइन। 20 वर्ष नै इलिगलै भइसकेको थिएँ होइन।
भने सरकारी तहको सम्झौता भएको भए तपाईँलाई आउनु गाह्रो हुन्थेन, व्यक्तिगत तहबाट जानुभएको हुनाले त्यो समस्याहरू एउटा कुरो चाहिँ।
त्यो हजुर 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 हजुर। त्यति बेला हाम्रो चाहिँ 15 दिनको भिसा दिन्थ्यो होइन। 15 दिनको भिसा दिनै त्यो 15 दिनको भिसा त 15 दिनमा सकिगयो। त्यहाँबाट त हामी अवैधानिक रूपमा नै अब कोरियामा बसोबास गर्ने क्रमहरू हुन्थ्यो होइन, भयो। बिचबिचमा भिसाहरू दिएको थियो, तर भिसाहरू पनि फेरि त्याग गर्दै बस्यो होइन। किनभने अब एउटा के कमाइ गर्नु आएको छ, छोटो सर्टेन समयमा त्यति बेला तलब पनि त्यस्तो धेरै थिएन होइन। त्यसले गर्दा पनि लम्बिँदै गयो दिनहरू।
तपाईँ अब एउटा त यो आमाको देहान्त भएको कुराले तपाईँलाई त्यतिखेर प्रवासमा बस्दाखेरि एउटा दुःखको अनुभव भयो, अरू तपाईँले त्यहाँ बस्दाखेरि कस्तो कस्तो च्यालेन्ज फेस गर्नुभयो, तपाईँका बिर्सन नसकिने अनुभवहरू सुनाउनु न, दुःखका पनि सुखका पनि।
जुन सुरुवाती हजुर दुःखको सुरुवाती क्रममा सबैभन्दा पहिलो चाहिँ अब त्यहाँको कल्चरसँग जुझ्नुलाई एकदमै गाह्रो थियो। कोरिया भन्नु बित्तिकै एउटा मैले कोरिया त राम्रोसँग सुनेको पनि थिएन। नर्थ कोरियालाई धेरै बरु कता कता गाईको सुनेको थियो, तर साउथ कोरियाको बारेमा बुझेको पनि थिएन। एक्कासी जुन साउथ कोरिया गएपछि एउटा भाषाको सबभन्दा ठुलो चुनौती भयो, बुझिन्थेन।
कुरा बुझिँदैन थियो।
अर्को खानाको चुनौती भयो। त्यहाँबाट काम पनि अब हामीले दाउरा घाँस गरिरहेको अवस्था, डाँडा काँडा हिँडेको मात्रै थियो, तर कारखानामा काम नगरेको अवस्थाले गर्दा त्यो एउटा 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 त्यो पनि चुनौती भयो। र अर्को फाइदा के भयो भने हामी गाउँघरमा हिँड्ने अब दुःख गरेको हुँदाखेरि त्यो हामीलाई खट्नुलाई कुनै समस्या भएन। तर अब त्यति बेलाको अवस्थामा सबभन्दा गाह्रो चाहिँ भाषा र खाना र त्यहाँको कल्चरले चाहिँ एकदमै गाह्रो बनाएको थियो। र त्यो अवस्थामा फेरि हामीले अब त्यो त्यो उमेरले गर्दा पनि होला भाषा चाहिँ चाँडै सिकियो। 6 महिनामा भाषा धेरै जो लेख्नु चाहिँ आउँथेन, बोल्ने चाहिँ कुराहरू चाहिँ बाध्यताले गर्दा पनि।
बाध्यता पनि भयो।
अब हाम्रो पालामा 300 जना जस्तो नेपाली थियो होला, त्यत्रो कोरियामा 300 जना कता कता थियो, कता थियो अब होइन।
जम्मा जम्मी त्यतिखेर
हामीलाई नेपालीहरू बाटोमा भेट्दाखेरि पनि एकदमै खुसी लाग्थ्यो, आङ्ला मारेर रुन्थ्यो कि हामी के एउटा परिवार भेटे जस्तो हुन्थ्यो।
परिवारको मान्छे भेटे जस्तो हुन्थ्यो होला।
कोरियनहरूले पनि हामी विदेशी हो भनेर परसम्म हेरेर हेर्नुहुन्थ्यो कि। कोरियाको एउटा खुसी एकदम मन छुने कथा चाहिँ के छ भने एकदमै कोरियनहरू चाहिँ एकदमै दयालु, राम्रो स्वभावको हुनुहुन्छ होइन। विदेशी भनेर त्यस्तो हेप्ने प्रविधि चाहिँ छैन। र एउटा त्यही उइजम्बो भन्ने ठाउँमा म काम गर्दै जाँदाखेरि त्यति बेला कोरिया पनि विकास थिएन 92मा पनि, अनि अब फोनहरू पनि केही पनि थिएन, एउटा पब्लिक फोन हुन्थ्यो खुङजुङ छोना भन्ने, त्यहाँ गएर फोनहरू गर्नुपर्ने हुन्थ्यो, 1 घन्टा लाइन लागेर होइन। अनि म बसेको टोलमा चाहिँ एउटा सानो हाम्रो यस्तो किराना पसल छ नि हाम्रो गाउँघरतिर, हाम्रो नेपालमा त्यो किराना पसल धेरै हुन्थ्यो कि। अहिले त किराना पसललाई मारेर सबै mart, super market, department store भयो अहिले चाहिँ होइन।
mad भयो।
त्यो पसल एउटा थियो, अनि त्यो पसलमा चाहिँ त्यस्तो पसलहरू थियो होइन। अनि त्यस्तोमा चाहिँ हामीहरू किनेर खान्थ्यौँ। र अब दुःख चाहिँ के, अनि त्यो एउटा पसलमा एउटा म चाहिँ चाउचाउ किन्ने क्रममा त्यहाँ गएँ कि बिहान हिउँ फेब्रुअरी थियो, पुरा हिउँ परिरहेको थियो, चप्पल मात्रै लगाएँ, हाफ प्यान्ट मात्रै नजिक थियो, फुत्तै निस्केर गइहाल्यो भनेर गएको थिएँ। अनि पसलमा गएर यसो अनि चाउचाउ किन्ने भन्नुमा अब लामेन भन्छ कोरियन भाषामा होइन, लामेन मागेँ। अनि एउटा बोजू हुनुहुन्थ्यो झन्डै, अहिले त हुनुहुन्न होला, धेरै वर्ष अगाडिको कुरा हो होइन। उहाँ जतै 60-65 त्यति बेलै पुगिसक्नु भएको थियो होला। अनि मलाई यसो तल हेर्नुभयो, हाफ प्यान्ट लगाएको देख्नुभयो, आयो गर्नुभयो है। अनि किन होला भने मैले त म त अब त्यति बेला त अब याद भएन नि त, अब भाषा बुझेन।
भाषा पनि त्यति बुझिँदैन थियो।
उसले चाहिँ अनि यस्तो कोही यसरी आएको भनेर सोध्नुभयो होला नि, उसले हाफ प्यान्ट लगाएको जाडो भएन तँलाई भनेर भन्नुभयो होला नि।
हिउँ परिरहेछ।
अनि मैले त्यसै मन त्यसो हल्लाएँ नि त, अनि एकछिन बस भन्यो, बसेँ। त्यहाँबाट त उहाँ त घरमा गएर त्यो कोरियाको एउटा BYC भन्ने एकदमै ब्रान्डेड जुराब हो कि, जुराब के सक्स मोजा यति 20वटा जस्तो ल्याएर मलाई, अनि उसले अब एउटा लुगा पनि ल्याएर मलाई दिनुभयो कि।
मोजा मोजा।
म चकित भएँ किन होला भनेर पछि बुझ्दै जाँदा पछि मैले भाषा सिकेर बोजूलाई भेटेँ, मलाई यस्तो दिनुभएको कारण के भेटेँ मैले होइन, किन त माया लाग्यो, विदेशी देखेँ, मेरो नाता नाति जस्तो लाग्यो, भर्खरको केटो नाता नाति जस्तो लाग्यो, यसरी दिएको।
पछि भेट्न जानुभयो फेरि? भर्खरको केटो।
मैले त्यति बेला पछि गएर मैले उहाँलाई एकदमै धन्यवाद पनि दिएँ होइन। एउटा त्यो कुरा चाहिँ मलाई एकदमै अहिले पनि मनमा आउँछ।
त्यो हो। अनि प्रेमजी के अरे कोरियामा मैले सुनेको, म पनि दुई चारपल्ट कोरिया गएँ, हाम्रो उहाँ भेट पनि भएको थियो नि होइन।
हजुर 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 भेट पनि भयो। हजुर हजुर।
कोरियनहरूले नेपालीहरूलाई अरूलाई भन्दा अलिक बढी सद्भाव माया गर्छन् भन्ने सुनेको छु हो।
नेपाली कस्तो भयो भने कल्चरसँग अलिक जुत्नु सक्ने पनि स्वभावको भयो एउटा मिलनसार।
मिलनसार भनेर।
फेरि हाम्रो एउटा बहुजाति संस्कारले गर्दा पनि विभिन्न किसिमको खानेकुराहरू र विभिन्न किसिमको भाषाहरू पनि हामी नेपालमा प्रयोग गर्ने कारणले गर्दाखेरि त्यो समुदायबाट हामी गएको कारणले गर्दा पनि कोरियामा एउटा जनजीवन बिताउनलाई सहजीकरण पनि छ। र हामीले अब त्यो खान्की पनि त्यति उदय गर्दैनौँ, पाएको कुरालाई खाइदिने चलन छ।
हो।
त्यसले गर्दा अर्को कुरो चाहिँ अब हामी नेपाली एउटा मेहनती पनि भयो, एउटा इमान्दारिता पनि छ नेपालीमा पनि, त्यो देख्यो।
त्यो उनीहरूले देखे।
त्यसले गर्दा पनि नेपालीलाई चाहिँ अलिकति धेरै अरू देशको भन्दा नेपालीलाई अलिक माया पनि गर्छ।
नेपाली जो त्यहाँ गएका कामदार नेपालीहरूको प्रसङ्गहरू सुन्दाखेरि चाहिँ नेपालीहरूले पनि त्यस्तो उनीहरूलाई आपत्तिजनक हुने किसिमको कुनै उपद्रव नगरेको, क्षति नपुर्याएको, अब फाटोफुटो त भयो होला, दुर्घटना त जहाँ पनि हुनसक्छ होइन, तर सामान्यतया चाहिँ नेपालीहरूले कोरियनहरूलाई चित्त दुख्ने, उनीहरूलाई चाहिँ नराम्रो छाप पर्ने किसिमको व्यवहार नगरेको हुनाले र नेपालले पनि कुनै बेला दक्षिण कोरियाको आर्थिक सङ्कट गरिबी भएको बेला नेपालले पनि सरकारी स्तरबाट सहयोग गरेको भनेर ठुलो गुण मानेको भनेर सुनिन्छ नि।
ए खाद्यहरू
त्यसकारण पनि नेपालीहरूलाई अलिक बढी सद्भाव राखेको होला सायद।
हो नि। अब
तपाईँहरूसँग त्यस्तो कुरा हुन्थ्यो होला।
धेरै धेरै किनभने कोरियनहरू पनि आजभन्दा 1960देखि लिएर अब जुन कोरियाको एउटा नर्थ कोरिया र साउथ कोरियाको एउटा दाजुभाइको युद्ध झन्डा 3 वर्ष युद्ध भइसकेपछि त्यसबाट भोकमारी चलेको कोरियामा।
युद्ध भयो नि त।
त्यसबाट फेरि जापानले पनि उपनिवेश गरेको एउटा होइन, त्यस्तो दुःखबाट एउटा उत्पन्न भएको देशले गर्दा दुःख सुख धेरै बुझेका छन्।
गरेको।
र उहाँहरू पनि साउदीदेखि लिएर जर्मनमा त्यो कालमा रोजगारमा जानुभयो, उहाँ पनि रोजगारमा जानुभयो।
कोरियनहरू पनि।
त्यो भोकमारीबाट उहाँहरू त उठ्नुपर्ने थियो नि त।
त्यस पछाडि गएर पछि 1960बाट चाहिँ बल्ल विकासलाई लम्किँदै जुन अब विदेशमा गएर रोजगारी गरेर आएका व्यक्तिहरूलाई सरकारले पनि आफ्नो देशमा अब तपाईँले सिकेको सिप आर्जनलाई तपाईँको के भन्छ अचलमा नलगाइकन केही न केही कार्य गर्नुहोस्, त्यस पछाडि रोजगारीको सिर्जना गरिदिनुहोस् भनेर सरकारको पनि आह्वान भयो। त्यसपछि उहाँहरूले ल्याएको आर्जन र ल्याएको सिपलाई फेरि उहाँहरूले नै त्यही सदुपयोग गरेर रोजगारीको एकजना दुईजनाको चाहिँ रोजगारीको सिर्जना गर्नुभयो।
भनेपछि कोरिया बाहिर गएर काम गरेँ, सिप सिकेँ, अलिअलि कमाइ गरेर आएँ, अनि स्वदेशमा आएर इन्भेस्ट गरेर रोजगारी सिर्जना गरेँ, होइन?
सिर्जना, किनभने उहाँहरूले चाहिँ आफ्नो घर जग्गा भन्दा पनि रोजगारी र देशलाई रोजगार दिनुपर्छ भन्ने उहाँहरूको चाहिँ पहिलो प्राथमिकता भयो।
भनेको आय आर्जन गर्ने कुरामा लगाउनु पऱ्यो भन्ने
हजुर, हामी चाहिँ अब घर किन्छौँ, जग्गा किन्छौँ, तिन तले घर बनाउँछौँ, अचल सम्पत्ति बनाउँछौँ, फिक्स हुन्छ।
फिक्स हुन्छ गएर।
त्यो एउटा नेपालको कन्टेन्टमा हुनु नै हो। अब त्यो एउटा अब सुरक्षित भन्ने पनि हो, तर अब सरकारबाट केही पनि अलिकति अब त्यसलाई सुरक्षा छैन। पहिलो त्यो सुरक्षा भनेकै हाम्रो त घर जग्गा तिन तले बनाउने, त्यहाँबाट भाडामा दिने, एक दुई पैसा आर्जन गर्ने, बस्ने, हाम्रो एउटा त्यो ट्रेड चलेको हुँदाखेरि त्यसमा हामी छौँ।
त्यो इन्कम जेनेरेसनमा नलगाउने
तर अब कुनै पनि उद्योग कारखानाहरू गरेर कुनै व्यवसाय गरेर रोजगार दिनुपर्छ भने चाहिँ सरकारबाट पनि त्यसको कुनै आह्वान छैन र विदेशमा बस्नेहरूले पनि त्यसलाई अब पहिलो प्राथमिकता चाहिँ आफ्नो घर जग्गालाई दिएको छ। त्यसले गर्दा पनि नेपालमा रोजगारीको अलिकति चाहिँ अभाव भएको हो कि भन्ने पनि लाग्छ।
भनेको यहाँको अनुभवमा चाहिँ बाहिरबाट कमाएर आएका नेपालीहरूलाई नेपालमा लगानी गर्ने ठाउँहरू नीति बनाइदियोस्, लगानी गर्ने ठाउँहरू दियोस् सरकारले, फेसिलिटेट गरिदियोस् होइन, र इन्कम जेनेरेट भइराखोस् जसले रोजगारी पनि सिर्जना गर्छ भन्ने तपाईँको अनुभव।
हजुर, त्यो पनि हो। अब रोजगार विदेशबाट आउनेहरूले आफै दक्षता, आफै अनुशासित र आफै सम्पूर्ण कुराहरू विदेशमा सिकेका कुराहरूलाई नेपालमा लिएर आइसकेका हुन्छन् उहाँहरूले, होइन। लिएर आइसके तापनि उहाँहरू आएपछि अन्यल हुने कारण चाहिँ के भन्ने चाहिँ अब केमा लगानी गर्ने त भन्ने कुराहरू अब नेपालमा त्यो सोसल नभएको कारणले गर्दाखेरि अब रोजगारको सिर्जना भनेको त आफैले गर्ने हो, के गर्ने भनेर आफैले प्लानिङ गर्ने हो, योजना त आफैले बनाउने हो, आफूसँग आय स्रोत पनि आफैले लगानी गर्ने हो। तर सरकारले यति गर्नु पऱ्यो कि त्यसको सुनिश्चित बनाइदिनु पऱ्यो, होइन। कुनै कुरामा व्यवसायलाई सुनिश्चित बनाउनु हुने बित्तिकै सहयोग गर्नु पऱ्यो।
सहयोग गर्नु पर्यो
त्यसको चाहिँ एउटा सुरक्षा मात्रै गरिदियो भने नेपालमा खासै ठुलो समस्या छैन रोजगार दिनलाई। र शिक्षा र सेवा, शिक्षा र तपाईँको एजुकेसन, शिक्षा र तपाईँको मेडिकल सेवामा है, स्वास्थ्यमा चाहिँ अलिकति चाहिँ नेपाल सरकारले हेरिदियो भने मेन अहिलेको अवस्थामा खर्च देखिएकै नेपालमा तपाईँको स्वास्थ्य र शिक्षा त हो नि।
सेवा क्षेत्र।
अब अर्को कुरो प्राइभेट स्कुलहरू धेरै अब नेपालमा छ्यास्यास्ती भयो। अब एउटा टोलमा तपाईँको यहीँ अब 8-10वटा भइदिन्छ।
धेरै।
सरकारी स्कुलमा तपाईँको विद्यार्थी 3जना छ, 6जना शिक्षक हुन्छ, दिनभरि घाम तापेर बसिरहेको हुन्छ। त्योलाई छोडेर अलिकति चाहिँ हामीले शिक्षालाई पनि अलिकति निःशुल्क गरेर सरकारी स्कुललाई अलिकति प्राथमिकता दिने, स्वास्थ्यलाई अलिकति हेरिदियो भने।
यो एउटा छ नि प्रेमजी, जस्तो एउटा तपाईँलाई कोरियाकै प्रसङ्गमा सोध्न मन लाग्यो। तपाईँ लामो समय 20 वर्ष बस्नुभयो पुरा।
म 20 वर्ष बसेँ।
तपाईँले 20 वर्षको कोरियाको उन्नतिलाई प्रत्यक्ष रूपमा देख्नुभयो होइन?
हजुर
तपाईँले सुरुमा देखेको कोरिया भनिहाल्नु, सानो सानो किराना पसल भन्थ्यो हाम्रो पहाडको बजारहरूमा जस्तो भन्नुभयो होइन।
हजुर
पछि उन्नति गर्दै गर्दै मार्ट बनाए, त्यो डिपार्टमेन्ट स्टोर बनाए, ठुल्ठुलो व्यावसायिक प्रतिष्ठानहरू बनिसकेका छन्।
हजुर हजुर।
तपाईँले कसरी देख्नुभयो नजिकबाट उन्नति गरेको कोरियाले? तपाईँले छोड्ने बेलाको कोरिया र तपाईँ जाँदाको कोरियामा के के बदलाव देख्नुभयो
जुन चाहिँ अब म जाने क्रममा, हजुर हजुर, जाने क्रममा चाहिँ अब कोरियामा एउटा ट्रेनबाटै जाउँ है, ट्रेन छ्याछल भन्छ ट्रेनको लाइन दुईवटा मात्रै थियो या ट्रेन, यो ट्रेन लिक के दुईवटा मात्रै थियो, 1 नम्बर लाइन र दुई नम्बर लाइन थियो।
तपाईँले शिक्षा लिने गरी? यातायातको सुविधा, हजुर, रेलको
2 नम्बर लाइन भन्छ सोलको चाहिँ त्यो भ्याली परिक्रमा गर्ने मात्रै हो, राजधानी वरिपरि सोल मात्रै, त्यसले अन्डरग्राउन्ड छ्याछल भन्छ, भूमिगत जमिन मुनि कुद्ने ट्रेन हुन्छ होइन।
राजधानी वरिपरि।
दुईवटा मात्रै ट्रेनको लाइन थियो। त्यति बेला हाम्रो जाने बेलामा अहिले चाहिँ अब विभिन्न किसिमको अब प्रविधिहरू आयो, जुन अब यातायात कार्डदेखि लिएर विभिन्न आएको छ। हाम्रो पालामा चाहिँ पैसा खोपा पारेको टोकन थियो कि, टोकन अनि त्यो तपाईँको सिक्का, अनि अर्को कुरो तपाईँको टिकट थियो।
अच्छा, सिक्का सिक्का
बस ट्रेन चढ्दाखेरि पनि होइन, 250 वनमा हामी ट्रेन चढ्थ्यौँ कि,
पहिला हाम्रो यहाँ साझा बस चढ्दाको टिकट जस्तै।
त्यस्तो टोकन थियो। त्यहाँबाट पछि हेर्दा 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 हेर्दै म नेपाल फर्किने क्रममा 10वटा ट्रेनको लाइनहरू आविष्कार गरेँ कि।
तपाईँको त्यो समुद्र एउटा बिचको एउटा हाङगाङ भन्ने छ, सौलको सबैभन्दा पहिलो विकासको रूपमा मान्छ त्यसलाई।
जमिन मुनि
हाङगाङ रिभर जस्तो हाम्रो बागमती जस्तै सहरको बिचमा एउटा बागमती जस्तो थियो, तर त्यसलाई चाहिँ पछि गएर कसरी विकास गर्ने भन्दाखेरि इन्छनमा एउटा समुद्र छ, त्यो समुद्रको पानी त्यहाँ हालेर इन्छनबाट पनि के ढुलानी गर्न सक्ने खालको एउटा समुद्रको आविष्कार हजुर, बिचको एउटा तपाईँ जाँदा पनि बिचमा एउटा हाङगाङ रिभर भन्ने देख्नुभयो नि, त्यो पुलमा मात्रै झन् 20-25वटा पुल थापिएको छ कि हाम्रोमा एउटा पुल थाप्नलाई यति धाउधाउ पर्छ होइन।
सहरको बिचबाट बगेको छ नि, त्यो भँगालो बनाएर लिएर आयो। हो
अनि त्यो रिभर सबभन्दा पहिलो विकासको रूपमा सम्झिन्छ होइन। त्यसको मुनिबाट पनि अहिले तपाईँको इन्छन एयरपोर्ट जाने त्यसको भूमिगत पानीको मुनिबाट पनि ट्रेनको लाइन लगेको छ होइन।
रेल छ, रेलको लाइन छ।
यस्तो विकास भइदियो कि कोरिया। अनि त्यहाँबाट गएर पछि गएर त्यो पसलहरूलाई बिस्तारै अब मार्टबाट सुरु भयो। जस्तो हाम्रो नेपालको परिवेशमा हेर्ने भने बिग मार्ट लगायत त्यहाँबाट अब सेल्सबेरी, त्यहाँबाट गएर डिपार्टमेन्ट स्टोर, त्यो एउटा सुविधाको लागि त्यसरी गर्दै सानो सानो पसलहरू चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै लोप हुँदै लोप हुँदै गएर आज ठुल्ठुलो डिपार्टमेन्टमा चाहिँ अहिले त्यसरी आविष्कार भयो। म आउनेसम्म पनि एन्ड्रोइड मोबाइलहरू थिएन। 2010 पछाडि मात्रै बल्ल एन्ड्रोइड मोबाइलको पनि आविष्कार भएको होइन कोरियामा होइन, आफै सामसङले अब बनायो।
उनीहरूले आफै बनाए।
त्यसरी चाहिँ कोरियाको एउटा मैले देखेर आएँ। र म 2010मा नेपाल आउँदाखेरि अलिकति अब 20 वर्षमा नेपाल आउँदाखेरि नेपालको अवस्था पहिलाभन्दा त केही न केही परिवर्तन त थियो होइन, तर अझै पनि परिवर्तन गर्नु पर्दो रहेछ भनेर त्यति बेला पनि सोचाइ आएको थियो।
तपाईँले उहाँ अब कोरियाको चाहिँ रूपान्तरण नै भएको देख्नुभयो होइन, आमूल परिवर्तन नै देख्नुभयो नि त।
हजुर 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 हजुर
बुथमा लाइन लगाएर फोन गर्नु पर्थ्यो, पछि मोबाइल आउने बेला भइसकेको थियो।
हजुर हजुर हजुर
तर तपाईँले छोडेको काठमाडौँमा घरहरूको सङ्ख्या बढेको देख्नुभयो होला, अरू खासै देखिएन।
खासै एकदमै धेरै संरचनाहरू बढी बनेको, त्यो पनि ठुल्ठुलो भवनहरू होइन, सानो सानो। अब नेपालमा कोरियामा चुतेक्का भन्छ एउटा प्राइभेट घरहरू मात्रै धेरै बनेको, संरचना धेरै बनेको देखिएँ होइन। तर विकासको रूपमा हेर्दाखेरि बाटोघाटो त्यही नै थियो होइन।
हामी 2007मा भेट भएको थियो है सियोलमा।
हजुर, 2007मा हो।
म 2007मा दोस्रो पटक कोरिया जाँदाखेरि त्यहाँ नेपालीहरूको ठुलो ग्यादरिङ पनि भएको थियो, हामीहरू बस्यौँ हो त्यहाँ एउटा माने प्राइजको प्रोग्राममा जाँदाखेरि
हजुर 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 हजुरलाई सम्मान पनि गरिएको थियो त्यसलाई। हजुर हजुर, त्यो पुरस्कृत पनि हुनुभएको थियो त्यहाँनिर होइन तपाईँ?
हो।
हजुर
अनि त्यसले गर्दाखेरि त्यहाँ धेरै नेपालीहरूसँग चिनजान गर्ने मौका पनि मिलेको थियो।
हजुर हजुर हजुर
अब एकजना हाम्रो रवि महर्जन होइन, कराटेको स्वर्ण पदक विजेता
रवि महर्जन कराटेको स्वर्ण 2079 र 2000मा चाहिँ
2000मा होइन, त्यस्तो राम्रो नाम कमाएको खेलाडीले बाध्यतावश बसेर काम, अहिले त तपाईँसँगै काम गरिरहेछन् के अरे पार्टनर होइन, कोरियन बिबिक्यूमा एकान्तको नाम खोल्नु भएको छ नि, त्यो त निकै फेमस छ क्यारे।
हो नि। मसँगै एउटा संयुक्त एउटा पार्टी एउटा काममा सँगै छ। हजुर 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 ठिकै छ, चल्दैछ।
अझ प्रेमजी, अब यो तपाईँ कोरियाको बसाइ 2 दशकको बसाइ भनौँ न, अब यो विस्मात गर्ने दुःखको कुरा अब त्यो सम्झिने मात्रै हो, त्यसलाई क्षतिपूर्ति गर्न सकिँदैन।
हजुर हजुर हजुर
तर तपाईँले चाहिँ नि आफ्नो जीवनमा मैले के गर्छु भन्ने एउटा आत्मविश्वास पनि कोरियामा पाउनुभयो।
हजुर
प्रगति गर्न सकिन्छ, साधना गऱ्यो, मेहनत गऱ्यो, धैर्यपूर्वक काम गरिराख्यो भने प्रगति गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास तपाईँको देखियो।
हजुर।
त्यहाँ आर्जन गरेको सिप र आर्जन गरेको स्रोतलाई नेपालमा कसरी लगानी गर्नुभएको छ, के के गर्नुभएको छ व्यवसायहरू, यसो चर्चा गरौँ न तपाईँको।
म चाहिँ 2003मा चाहिँ अब नेपाललाई कसरी अब चिनाउने भन्ने क्रममा जाने क्रममा मैले कोरियाबाट नै अलिकता जोड्न चाहेँ। 2003मा चाहिँ मैले नेपाल कोरिया सांस्कृतिक मञ्च, नेपाल कोरिया कल्चर फोरम भन्ने चाहिँ एउटा दर्ता त होइन, एउटा टिम बनाएर नेपाललाई एउटा साङ्गीतिक तर्फ, साङ्गीतिक माहौलबाट र विभिन्न नाचगानबाट, विभिन्न वेशभूषाबाट नेपाललाई पहिचान गराउने एउटा संस्थाको स्थापना गरियो अनि कोरियामै।
काठमाडौँ आएपछि ए कोरियामा
अनि त्यो संस्थाबाट यति ठुलो काम गर्यो कि बुद्ध बोर्न इन नेपाल, बुद्ध नेपालमा जन्मेको, विश्वको सबभन्दा ठुलो उच्च श्रृङ्खला सगरमाथा हाम्रो देशमा छ। सगरमाथा माउन्ट एभरेस्ट होइन, हाम्रो श्रृङ्खलाको नाम चाहिँ सगरमाथा हो भनेर एउटा पहिचान गराउने एउटा भूमिका खेलियो। र हामी देशमा विभिन्न किसिमको जात जातिहरू मिसेर बस्ने एउटा राष्ट्र हो हाम्रो नेपाल। विभिन्न भाषाहरू हामी प्रयोग गर्छौँ भन्ने कुराबाट हामीले कोरियाको ठुल्ठुलो मञ्चमा चाहिँ मैले त्यसलाई हाम्रो एउटा ग्रुप प्रदर्शन गरेर चिनारी गर्दै गयौँ।
प्रदर्शन गर्नुभयो।
त्यसरी चिनाउँदै जाँदाखेरि त्यहाँबाट पनि धेरै कुराहरू मैले सिक्ने मौकाहरू पाएँ। र त्यस पछाडि अब मैले 2010मा म नेपाल फर्किने क्रममा अब मैले नेपाल जानुपर्छ र नेपालमा केही गर्नुपर्छ भनेर प्रेरणा लिएँ। पैसा त्यस्तो ठुलो कमाएको थिइनँ, एउटा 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 पिआर, एउटा सम्बन्ध चाहिँ बनाएँ मैले। त्यसो भए 2010मा म नेपाल आइसकेपछि नेपालमा आउनु त आएँ, नेपाल 2010मा म नेपाल फर्केँ। फर्केपछि मेरो घरमा पुगेँ।
पुगेपछि म जो बाटोबाट एयरपोर्टबाट म निस्केर बाहिर निस्किने बित्तिकै यति म फ्रस्ट्रेसन भयो कि काठमाडौँमा कि अब जुन मैले जुन सोचेको एउटा कल्पना गरेको देश नेपाल मेरो जन्मभूमि हो, तर मेरो जन्मभूमि राम्रो हुनुपर्छ, हिमशृङ्खला मात्रै होइन, हामी बस्ने हिँड्ने बाटो, खाने पानी, बाटोघाटो सबै राम्रो हुनुपर्छ भन्ने सोचेर आएको थिएँ मैले, राम्रो छ होला भनेर।
ए काठमाडौँमा? सेवा सुविधाहरू।
तर त्यही अवस्था देख्दाखेरि साह्रै मन दुखेको थियो होइन। त्यस पछाडि म घर पुगेर बस्ने क्रममा एक दिन दुई दिन बित्दै गयो।
त्यसपछि ताप्लेजुङ जानुभयो?
होइन, म यहीँ आमाको काम गर्नुपर्ने थियो, फेरि आमाको कामलाई फेरि 13 दिन मैले फेरि सुरुवात गरेँ।
ए काठमाडौँ आएर फेरि गर्नुभयो, विधिपूर्वक गर्नुभयो यहाँ?
फेरि म विधिपूर्वक फेरि कामलाई सुरुवात गरेँ। त्यस पछाडि गएर मलाई फेरि नेपाल बस्ने त्यति इच्छा लागेन, फेरि फर्केर अब फेरि युके अथवा कहीँ जानुपर्छ भन्ने मनमा लिएँ।
दिगदारी महसुस भयो।
त्यस क्रममा मैले हङकङको आइडी पनि एउटा प्राप्त गरेको थिएँ। अब युके जानु पऱ्यो भनेर त्यो तयारीमा बस्दै गर्दाखेरि कोरियाबाट मेरो साथीहरू चाहिँ मसँग जुन जोडेको जुन एउटा कल्चर फोरम गर्दै गर्दाखेरि कोरियन एकदमै महान साथीहरू, जो उहाँहरू चाहिँ अब ठुल्ठुलो इभेन्टहरू गर्ने साथीहरू चाहिँ मसँग जोडेको साथीहरू थियो, उहाँहरूले चाहिँ मलाई फोन गर्नुभयो कोरियनहरूले नै, हामी नेपाल आउँदैछौँ, तिमीसँग हामी अन्नपूर्ण र माछापुच्छ्रे र पुनिल जानुपर्छ भन्ने उहाँहरूको प्रपोजल आयो।
कोरियनहरूले नै?
मैले हुन्छ भन्ने प्रस्ताव राखेँ। म युके जाने पनि तयारी भइरहेको थियो। उहाँहरू एयरपोर्टमा आउनुभयो। त्यहाँबाट एयरपोर्टमा आएपछि मैले उहाँहरूलाई संस्कार गरेँ। मैले हाम्रो नेपाल अनुसारमा खदा सदा लगाइदिएँ, सम्मान गरेँ।
सम्मान गर्नुभयो।
10 जना आउनुभयो। त्यहाँबाट बाहिर राखेर मलाई त्यो अवस्थामा पिसाब आयो कि एउटा पिसाब आइसकेपछि म चाहिँ अब फेरि कोरियाबाट आएर पहिलोचोटि म एयरपोर्ट पुग्दैछु फेरि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रो त्रिभुवन विमानस्थल है। त्यहाँ म टोइलेट कहाँ पनि थाहा थिएन, शौचालय कहाँ भन्ने पनि थाहा थिएन कि। अनि शौचालय सोधेको पछि डिपार्चरको पछाडि शौचालय रहेछ। अनि शौचालयबाट पिसाब फेर्नु गएँ, पिसाब फेरेँ, त्यो पिसाब फेर्ने पनि अहिले जस्तो त्यो के भन्छ व्यवस्थित थिएन कि, युनिटहरू थिएन, पुरै नालीमा पुरै पिसाब फेर्ने, पुरै गन्धरहित थियो पुरै होइन।
पेन र युरिनलहरू।
अनि पिसाब फेरेर निस्किने क्रममा 5 रुपियाँ माग्छ फेरि, अब 5 रुपियाँ दिनु पऱ्यो भन्छ। 5 रुपियाँ किन दिनु पऱ्यो, तपाईँ सरकारी तलब खानुहुन्छ, तपाईँ तलब पाउनुहुन्छ, किन भन्दा 5 रुपियाँ लिनुपर्छ सरसफाइको लागि भन्नुभयो। उहाँसँग विवाद गर्दै गर्दा 5 रुपियाँ दिएर बाहिर निस्किने क्रममा एउटा यस्तो बच्चाको यस्तो गाली लाग्दो रुवाई आयो क्या त्यो मासबाट। अनि त्यो बच्चा रुएको मैले सुन्न नसकेर बच्चा रुएको छेउमा खोज्दै पुगेँ। त्यो बच्चा रुएको यस्तो देखेको, त्यो बच्चाले जुन उहाँको बुवाको प्यान्ट छ नि, प्यान्टमा समाएर पुरै झुन्डिरहेको अवस्था कि। अनि टिका यहाँसम्म लगाएको छ बाउ, यहाँ खदा लगाएको छ, यतापट्टि एकजना महिला पुरै गाजल लेत्तेपेत्ते भएर रोइरहेछ है।
भने बाउ विदेश जान लागेको, छोराले छोरी।
अनि त्यो बच्चा रुवाउटलाई किन रुवाएको, बच्चा नरुवाउनुहोस् भन्दाखेरि उहाँको बुवा चाहिँ साउदी जानु लागेर त्यसले गर्दाखेरि रुएको, छोराले नजा भनेर। 7 वर्षको थियो होला, झन्डै राई समथिङ राई होला होइन। अनि मैले भने बच्चा नरुवाउनुहोस् भनेर म त्यति बेला मेरो मनमा यस्तो चिस्यान आयो कि ए प्रेम, तँ कोरिया 20 वर्ष बसिस्, तँ फेरि विदेशै भौतारिन्छस्, तैँले कोरिया बसेर के सिकेर आइस्, तैँले अब नेपालमा के गर्नु पर्दैन भन्ने मनमा नै आयो।
तपाईँले आफैलाई सम्झाउनु भयो।
म भक्क न म कहिले नरुने मान्छे, म त्यहाँ त्यो दृश्य देखेर म रोएँ कि। अनि त्यो ठाउँको ठाउँमै मैले एउटा बाचा गरेँ, म नेपालमै केही नै गर्छु, एकजना भए पनि रोजगार दिएर जस्तै कठिनाइ आए पनि, जस्तै जे आए पनि म नेपालमै आफ्नो स्वदेशमै बसेर केही न केही गर्छु भनेर त्यहाँबाट मैले मनमा कमिटमेन्ट आएर त्यस पछाडि बच्चा नरुवाउनुहोस् भनेर म निस्केर गएँ।
त्यो कमिटमेन्ट आयो तपाईँलाई।
त्यहाँबाट कोरियनहरूलाई त्यहाँबाट लिएर गएर मैले पोखरा हुँदै त्यहाँबाट पोखरा हुँदै पोखरामा फेरि पोखरा पुगेँ। भोलिपल्ट हामी अन्नपूर्ण बेस क्याम्प पुग्नु जहाँ हिँड्नुपर्ने माओवादी कालको बन्द भइदियो। बसमा 25 किलोमिटर जानुपर्ने छ गाडीमा। अब कोरियनहरूको स्केड्युल कस्तो हुन्छ भने जाने भनेपछि जाने हो क्या, अब गाडी सबै बन्द। त्यहाँबाट हामी झोला तुम्मी बोकेर जुन एउटा पिच बाटो हो, हामी झन्डै 30 किलोमिटर हिँड्यौँ कि, हिँड्दै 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 गयो। त्यो मर्म, त्यो जुन एउटा परिश्रम, त्यो बाटोबाट भोग्दै भोग्दै गएर हामी अन्नपूर्ण एबिसी पुग्यौँ।
अप्ठ्यारोहरू।
म पहिलोचोटि पुग्दैछु होइन। मैले एउटा देशको हिमशृङ्खला भएको देशमा जन्मे तापनि त्यो श्रृङ्खलामा खुट्टा टेकेको थिएन कि, टाढोबाट अवलोकनकर्ता मात्रै थिएँ कि। जब मैले अन्नपूर्णको त्यो बेस क्याम्पको त्यो हिउँमा, सेतामे हिउँमा चाहिँ मैले खुट्टा पाइला लाएँ नि, मेरो देश त यो पो रहेछ त, यस्तो राम्रो सुन्दर देशलाई मैले छोडेर मैले झन् त्यहाँबाट प्रेरणा पाइयो कि कोरियन त रुयो पनि आज पहिलोचोटि हिउँ देख्दाखेरि।
उनीहरूले पहिलोचोटि देखाएको थियो।
त्यहाँबाट अनि फर्काएर ल्याएपछि मैले अब के गर्नुपर्छ भनेर पैसा थिएन, मैले बुवालाई अलिकति सापट मागेँ 20-30 हजार। त्यहाँबाट मेरो जर्नीलाई 20,000बाट मैले मेरो जर्नी सुरु गरेँ। गर्दै सुरुमा मैले हजुर त्यो बेलायतको त पहिला भयो, पहिलाको कुरा भयो, त्यो कोरिया जानुभन्दा अगाडि भयो।
तपाईँ सुरुमा के गर्नुभयो? बेलायत जाने कुरा क्यान्सल गरेपछि बेलायत जाने कुरा त तपाईँले त्यो अच्छा।
कोरिया नेपाल फर्केर आयो, कोरियाबाट नेपाल फर्केर आएपछि चाहिँ अब कोरिया बनाएको नेपाल मैले पनि एउटा घर बनाएँ, त्यही हो ने कमाइले होइन। त्यहाँबाट अनि मैले 20,000बाट मैले जानेको एउटा भाषा थियो कोरियन भाषा, त्यो कोरियन भाषाबाट मैले पहिलो मेरो जर्नीलाई नेपालबाट सुरु गरेँ। कति त्यहाँबाट हजुर त्यहाँबाट गर्दै गर्दै जाँदाखेरि बिचमा एकजना रोजगारी दिँदै एउटा टिम बनाउँदै अब एक्लै पनि गर्दै अहिले अब 10-12 वर्षै लाग्यो मलाई यहाँसम्म आइपुग्नु।
कोरियाबाट फर्केपछि
र त्यहाँबाट मैले अझै रोजगारीको सिर्जना गर्नुपर्छ भनेर नेपालमा पहिलो एउटा चियालाई चाहिँ चिया भनेको एउटा बाहिर नर्मल ठाउँमा बसेर खाने चिया होइन, अब चियालाई चाहिँ अलिकता चाहिँ विकासमा लानुपर्छ भनेर क्याफे डिजाइनमा लानुपर्छ भनेर हजुर।
अलि स्तरोन्नति गर्न थाल्नुभयो।
अनि अर्को कुरो मौलिकतामा पनि जानुपर्छ भनेर मैले इलाममा चियाको लागि 4 महिना इलाम गएर पनि चियाको लागि स्टडी अलिकति अध्ययन गर्नुपर्ने भयो। त्यहाँबाट चियाको अध्ययन गरेँ। चियाको अध्ययन गर्दा चिया एउटा अमेरिकानो चिया, अमेरिकानो भनेर कफीलाई विश्व मार्केटमा चिनायो भने हाम्रो चियालाई पनि विश्व किन चिनाउन सकिँदैनौँ, हामीले प्रयास गऱ्यो भने हुन्छ नि भनेर त्यहाँबाट मौलिक नामबाट घैँटे चिया, खास चाहिँ घैँटो हो, घैँटोमा खाएको कुरा जे पनि एकदमै स्वास्थ्यजनक हुन्छ भनेछ नि त होइन।
घैँटे घैँटोमा पानी राखेर खान्छ नि।
हो नि, पहिला हाम्रो गाउँघरमा एउटा घैँटोमा पानी खाइन्थ्यो, घैँटोमा अब जाँड राख्थ्यो होइन। त्यस्तोबाट घैँटे एउटा मौलिक नामबाट घैँटे चियालाई चाहिँ क्याफेमा नेपालमा पहिलोचोटि इतिहासमा क्याफेमा चियालाई सुरुवाती गर्ने चाहिँ हजुर परिचय गराएँ।
परिचय गराउनु भयो। तपाईँ बागबजारमा छ होइन?
यो पहिला बागबजार सुरु हुँदै गएर जाउलाखेलमा एकान्त कुना, त्यहाँबाट मानभवन, त्यस्तो हुँदा हुँदै गएर बिचमा अब कोरोनाको र भुइँचालो यो विभिन्न कुराले हुँदै गर्दा गएर अहिले 3टामा सीमित छ।
एकान्तमा
अझै पनि यसलाई बढाउने क्रमहरू भइरहेको छ, चलिरहेको छ।
भने चलिरहेको। अच्छा, तपाईँ कोरियाबाट कोरिया गएको यो सब यात्राको अनुभव सुनाउनु भयो, कठिनाइहरू, सफलता, खुसी, दुःख होइन।
हजुर
त्यहाँबाट आएपछि तपाईँले नेपालमा के के व्यवसाय गर्नुभएको छ अहिले, के केमा लगानी गर्नुभएको छ? जस्तो कि तपाईँले चाहिँ अब कोरियाबाट फर्किएका साथीहरूलाई सङ्गठित गरेर नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घ पनि तपाईँको अग्रसरतामा स्थापना भएको छ। धेरै व्यवसायी उद्यमी साथीहरू यसमा सङ्गठित हुनुभएको छ होइन।
हजुर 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 पनि सल्लाहकार हुनुहुन्छ।
तपाईँहरूको सामूहिक लगानीको तपाईँकै कारणले
हजुर
कोरियाको एक दुईपटकको भ्रमणले हामीलाई परिचित गरायो, घनिष्ठ बनायो, त्यसले गर्दा तपाईँले मलाई सम्झिनुभयो, मलाई खुसी पनि लागेको छ।
हजुर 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 हजुर
अनि तपाईँहरूको सामूहिक लगानीको पनि कुनै योजना अगाडि सार्नु भएको छ कि तपाईँले आफू मात्रै व्यवसाय गर्ने, आफू मात्रै रोजगार दिने होइन कि सम्पूर्ण साथीहरूलाई पनि सङ्गठित गरेर एउटा चाहिँ नि अलिक बृहत्तर परियोजनाहरू पनि चलाउँ भन्ने तपाईँको सोच विचार सुनिएको छ होइन।
हजुर हजुर
अलिकति सुनौ न तपाईँले के केमा गर्नुभएको छ, सफलता असफलताको कुराहरू पनि।
हजुर। अब असफल त अब दुई तिनवटा कुरामा भइयो पनि होइन। अनि यही चियाको क्रममा मैले अस्ट्रिया, जर्मन र अस्ट्रिया पनि स्टडी गर्नु, अध्ययन गर्नलाई पुगेँ। अस्ट्रिया पनि मैले युरोप पनि गएँ। युरोपमा पनि गएर केही कुराहरू चाहिँ त्यसबाट मैले अध्ययनको क्रममा त्यो घैँटी चियालाई बनाउनुभन्दा अगाडि होइन, युरोपबाट, सिङ्गापुरबाट, थाइल्यान्डबाट विभिन्न फ्युजनलाई गरेर चाहिँ एउटा क्याफे डिजाइन गरेँ होइन, घैँटी चिया। त्यो घैँटी चिया पनि एउटा चाहिँ नेपालमा मौलिकबाट सुरुवात गरिएको छ होइन। त्यसबाट गएर यो दोस्रो कोरोनामा चाहिँ मैले अब के गर्ने भन्ने सोचाइ आयो। अब चाहिँ ग्रुपिङमा एउटा समूहमा के गर्ने भनेर कोरियन बिबिक्यू रेस्टुरेन्टलाई चाहिँ त्यसको सिर्जना गर्ने, त्यसको चाहिँ एउटा परिकल्पना मैले बनाएँ। त्यो चाहिँ कोरियामा हुने उद्यमी साथीहरू पनि हुनुहुन्छ।
ए
कोरिया र नेपाललाई कसरी जोड्ने त, अब सम्बन्ध कसरी कायम गर्नुपर्ने भन्ने कुरामा चाहिँ एउटा समूह एउटा खडा गरेँ। त्यस पश्चात कोरियन बिबिक्यू एउटा कोरिया र नेपालको एउटा कोरिया रिटर्न, नेपाल फर्केका कोरियन रिटर्न साथीहरू र कोरियामा हुने व्यवसाय साथीहरू, कोरियाको एकदमै भीम गुरुङ एभरेस्ट रेस्टुरेन्टका अब सञ्चालक हुनुहुन्छ। कोरियामा 10वटा अहिले कोरियामा रेस्टुरेन्ट छ उहाँको।
नेपालीको।
अर्को विनोद कोर तपाईँले चिन्नुहुन्छ। विनोद कोरा नेपालमा पनि त्यतिकै, अब नेपालमा पनि त्यतिकै अब्बल हुनुहुन्छ। सानसोजुदेखि लिएर अहिले अब नयाँ कस्मेटिकको एउटा ओरा कस्मेटिकको अहिले तत्कालै अब ओपनिङ पनि हुन लागिरहेको छ होइन। उहाँहरू जस्तो साथी जोडिनु भएको छ र नेपालमा आएको केही उद्यमी साथीहरू पनि जोडेर अहिले कोरियन बिबिक्यूलाई चाहिँ अगाडि बढ्दैछ। त्यहाँ पनि एउटा चाहिँ कोरिया फर्केर आएर नेपालमा एउटा रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने त्यसको एउटा पाटो रहेको छ, उदाहरण रहेको छ होइन।
एउटा उदाहरणै छ बिबिक्यू होइन। तपाईँ त्यहाँको जस्तै कोरियन बिबिक्यू मैले पनि हेरेको छु, हामीले परिवार पनि गएर खाएका छौँ होइन।
हजुर
कम्प्लिटली त्यो कोरियाको राजधानी सोलमा जुन किसिमको खाद्यान्न परिकारहरूको प्रस्तुत गर्छन् गेस्टको अतिथिको अगाडि, त्यही किसिमको तपाईँले गर्नुभएको छ तपाईँको टिमले।
हजुर हजुर हजुर।
त्यहाँ काम गर्ने भाइ बहिनीहरू छन् नि, उनीहरूलाई तालिम तपाईँ आफै दिनुहुन्छ कि कहीँ तालिम लिएर आएका छन्?
तालिमको क्रम त अब तालिमहरू त दिनु पऱ्यो होइन। अब मैले तालिमभन्दा तालिममा चाहिँ अलिकति संस्कारलाई बढी प्राथमिकता दिन्छु, अनुशासन र समय के हो, आफ्नो ड्युटी के हो, हुनुन्जेल आफ्नो सम्झेर काम गर, आफ्नो सम्झेर काम गर्नुपर्छ भन्ने एउटा ट्रेनिङको एउटा त्यहाँ संस्कारी छ। र मेहनती चाहिँ भाइ बहिनीहरू धेरै राम्रो काम गरिरहेछ। त्यसको सम्पूर्ण डिजाइनहरू मैले आफै नै गरेको, कुनै पनि आर्किटेक्टले गरेको होइन, मैले आफै त्यसको डिजाइनहरूलाई गरेँ होइन। र त्यस पछाडि गएर अब पछि गएर अझै ठुलो समूहमा हामीले के गर्ने भन्ने कुरामा नेपाल र कोरियाको सम्बन्धलाई कसरी कायम गर्ने भन्ने बुझ्दै जाँदाखेरि एउटा इतिहासमै पहिलो कुरा नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घलाई चाहिँ अहिले अब दर्ता सकिसकेको अवस्था छ। हजुर पनि अब सल्लाहकारमा आउनुभएको छ होइन।
हजुर।
यो समूहबाट चाहिँ उद्यमी व्यवसाय सङ्घले चाहिँ अझै पनि कोरिया नेपालको उद्योगलाई अझै राम्रोसँगले व्यवस्थित गरेर जाने र ठुलो एउटा समूहमा अझै ठुल्ठुलो कामहरू पनि गर्नुपर्छ भन्ने एउटा भावनाले चाहिँ अहिले नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घको चाहिँ त्यसको पनि स्थापना भएको छ। त्यसको लगत्तै हामीले विभिन्न किसिमको कामहरू पनि तयारी गर्दैछौँ। अहिले जुन खुर्कोटमा मैले 2072 सालमा पहिलोचोटि त्यो बिपी राजमार्गलाई अपनाउने क्रममा जन्मथलो ताप्लेजुङ जाने क्रममा त्यो बाटोबाट पहिलोचोटि गएको थिएँ। 72 सालमा जाँदाखेरि त्यो बिपी राजमार्ग जाँदै गर्दा क्रममा खुर्कोटमा पुगेर दिउँसोको खाना खाने अवस्था भयो। अनि त्यो डाँडालाई, त्यो रातो माट डाँडालाई मैले अवलोकन गर्दाखेरि हजुर हजुर त्यो डाँडा खुल्ला डाँडा छ, केही पनि अब बुट्यान छ, केही पनि त्यहाँ उब्जनी छैन, त्यो डाँडा के रहेछ भन्ने कुरामा खाना खाँदै कल्पना गरेँ, यो ठाउँ त ठुलो काम पो गर्न सकिन्छ त भन्ने कुरा।
त्यो रातमाटे भन्ने ठाउँ।
यो चाहिँ कोरियामा चाहिँ ह्युगेसो भन्छ कोरियामा होइन, लङ हाइवेमा जाँदाखेरि यात्रुहरूले सुविधाजनकसँगले खानु पाउने एउटा सुविधाजनक भन्दा सबभन्दा पहिलो प्राथमिकता शौचालय भयो।
हजुर। हो,
शौचालय एकदमै आनन्दले चाहिँ त्यहाँनिर सफा प्रयोग गर्न सक्ने खालको र खानाहरू विभिन्न किसिमको खानाहरू खाएर जाने र केही मिनट केही समय भए पनि आनन्दले बसेर एकदम विश्राम गरेर जाने कक्ष एउटा निर्माण गर्नुपर्छ भनेर त्यसलाई चाहिँ एउटा ठुलो परियोजनामा ल्याएका छौँ।
सफा सुग्घर सफा। विश्राम गर्ने।
यो
त्यो कोरियाको राजधानीबाट बाहिर जाँदाखेरि त्यस्तो ठाउँहरू पाइन्छ नि।
त्यस्तो ठाउँ तपाईँले देख्नुभयो नि होइन, त्यसको परियोजना बनाएको छ त्यसलाई।
हो।
त्यसको पनि कोरियाबाट नै कोरियाकै साथीहरूले नै लगायत फर्किँदाखेरि एउटा रोजगारीमा गएको व्यक्तिले म नेपाल फर्केर जाँदै गर्दाखेरि म साहु बनेर फर्केँ भन्ने एउटा परिकल्पनामा त्यसको योजना पनि तयारी हुँदैछ अहिले। अब डिपिआर सरकारी जग्गा हो, 30 वर्ष 30 + 30 को लिजमा हामीले प्राप्त गरिसकेका छौँ।
तपाईँहरूले जमिनहरू लिइसक्नुभयो?
त्यसको डिपिआर हुँदैछ अहिले। डिपिआर पछाडि हामी पुरै परियोजना झन् 9 वर्ष लाग्यो जग्गा लिनलाई, जसले सरकारी जग्गा हो। कपिलेत वनलाई नेपाल सरकारबाट पहिलोचोटि चाहिँ हाम्रो कम्पनीले त्यसलाई
यो कबुलियत बनै त त्यसरी लिजमा पाइँदो रहेछ।
570 रोपनी जग्गा चाहिँ त्यो प्राप्त भइसकेको छ। अहिले डिपिआर सबै सकेर अब त्यसको चाहिँ हामी त्यसको चाहिँ अब परियोजनाहरू के हो भन्ने कुरा हामी पब्लिक माझमा ल्याउँछौँ।
यो त ठुलै लगानी हुँदो नि त्यसमा त।
ठुलै लगानीमा पर्छ त्यो चाहिँ। अब नर्मल गरेर फेरि अब भोटेकोशी र सुनकोशी बारेपछि त्यो एउटा ठुलो ड्याममा परिणत हुँदैछ। त्यहाँदेखि बोर्डिङदेखि लिएर अब त्यो वान नाइट सुत्ने अब बस्ने वासस्थानसम्म लिएर त्यस पछाडि गएर उतापट्टि अब तपाईँको कता यता मन्थली एयरपोर्ट चाहिँ सुचारू भइसकेपछि अब पर्यटकहरूको त्यत्तिकै त्यो अब नजिकै पनि पऱ्यो होइन।
मन्थली एयरपोर्ट त्यहाँबाट नजिकै पनि भयो।
त्यसको अवस्था पनि एकदमै राम्रो छ। सम्पूर्णलाई पछि यसको बारेमा बृहत रूपमा हामी तयार पार्दैछौँ, आउनु होला, सँगै गरौँ।
एकदमै। तपाईँले यो जुन अब आफ्नो आफ्नो तहको व्यवसाय गरिरहनु भएको छ होइन, अब यो खुर्कोटको रातमाटेको प्रोजेक्ट त निकै ठुलो प्रोजेक्ट भयो, तपाईँले
हजुर हजुर हजुर, नै नेपालीमै इतिहासमै पहिलोचोटि हो हजुर।
वर्णन गर्नुभयो अनुसार यो सपना पुरा गर्नको लागि चाहिँ कोरियन उद्यमी व्यवसायीहरू पनि यसमा संलग्न हुनुहुन्छ कि नेपालीहरू मात्रै?
यसमा चाहिँ अब कोरियाबाट केही 30% जस्तो कोरियाबाटै भित्राउने एउटा प्रयास, कोरियन नेपाली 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 भाइ बहिनीहरू जुन कोरियामा जानुभएको छ उहाँहरू चाहिँ नेपाल फर्किँदाखेरि एउटा रोजगारीमा गएको, रोजगार गरेको व्यक्ति चाहिँ नेपाल आउँदा साहु भएर फर्के है, म साहु बने है भनेर फर्काउने एउटा यसको उद्देश्य रहेको छ।
भनेको कोरियनहरूबाटै, कोरियन नागरिक, ए कोरियामा बसिरहेका नेपालीहरूबाट? हजुर, लगानीकर्ता भएर उहाँहरूलाई लगानीकर्ता बनाउँदै हुनुहुन्छ तपाईँ पनि भयो।
उहाँहरू पनि भयो, नेपालमा बस्ने पनि लगानीकर्ताहरू हुन्छ। अब को कोही पछि गएर हामीहरूलाई पब्लिकमै जाने हो यो होइन, त्यसरी तयार भएको छ।
अनि यसमा चाहिँ जस्तै तपाईँहरू अब यो लामो सङ्गत भयो कोरियासँग होइन, तपाईँले विभिन्न किसिमको व्यवसायी त्यहाँको लगानीकर्ताहरूसँग काम गर्नुभयो, व्यक्तिगत चिनाजान पनि भयो होइन।
हजुर।
कोरियाकै उद्यमी व्यवसायी कोरियन नागरिकहरूलाई नेपालमा लगानी गर्नका लागि तपाईँहरूले कतिको प्रोत्साहित गर्नुभएको छ?
अब हामीले त्यसकै लागि नै नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घलाई नै अहिले त्यसकै लागि पनि स्थापना गरिएको छ। अब नेपालको एउटा कन्टेन्टमा, नेपालको एउटा चाहिँ अब जुन एउटा विधानमा चाहिँ विदेशीले अब नेपालमा आएर उद्योगहरू खोल्ने एउटा प्राथमिकता दिएको छैन होइन। अब त्यो पनि अब हुन्छ होला नेपालमा, त्यो चाहिँ अब दिनुपर्ने हुन्छ। विदेशीहरूले नेपालमा आएर के कल कारखाना उद्योगहरू के गर्छु भन्यो भने उहाँहरूलाई सहजीकरण गरिदिनु पर्यो सरकारले कि त्यसले पनि ठुलो एउटा टेवा पुग्छ। जस्तो अब चाइनामा कोरियन कम्पनीहरूको ठुल्ठुलो कम्पनीहरू त्यहाँनिर उद्योगहरू खोलिरहेछ, इन्डियामा ठुल्ठुलो उद्योगहरू खोलिरहेछ। र नेपालको कानुनमा चाहिँ त्यो अझै पनि नभएको कारणले धेरै इच्छुक गर्नुहुन्छ नेपालमा आएर चाहिँ। अब किनभने श्रमको पनि धेरै अब श्रमिक पनि त्यतिकै पाइने भयो र अब
उनीहरू परिचित पनि भयो नेपालीहरूसँग।
त्यसले गर्दाखेरि अब धेरै कुराहरूको नेपालकोमा आउने चाहनेहरू छ, तर नेपालमा आउँदाखेरि उहाँहरू पछि आएर उहाँहरू के सोचेर आउनुहुन्छ, जाने बेलामा निराश भएर जानुहुन्छ कि। त्यही भएर
जस्तै अब तपाईँले यो सङ्घ जुन बनाउनु भयो नि, दर्ता पनि भइसक्यो भन्नुभयो होइन, यो सङ्घ बनाइसकेपछि त यो वैधानिक संस्था भयो।
हजुर हजुर
वैधानिक संस्था भइसकेपछि कोरियन एम्बेसी छ यहाँ, दक्षिण कोरियाको एम्बेसी छ, कोइका छ, लगानी गर्ने एजेन्सी पनि छन् कोरियन सरकारको होइन।
हजुर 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 हजुर
उनीहरूले नेपालको चाहिँ विभिन्न क्षेत्रमा धेरै लगानी गरेका छन्, नेपाललाई सहयोग गरेका छन्, कृषिमा, शिक्षामा, विकास निर्माणको काममा पनि धेरै सहयोग गरेका छ।
हजुर।
तपाईँहरूलाई अब संस्थागत रूपमा कोरियन सरकारसँग पनि एउटा संवाद गर्ने माध्यम बनाउनु भयो र नेपालको नीति निर्माण तहमा पनि कोरियन उद्यमी व्यवसायले नेपालमा लगानी गर्नको लागि भरपर्दो अवस्था बनाउनको लागि चाहिँ काम गरौँ भनेर तपाईँहरूलाई लबिङ गर्नु पनि त सजिलो पनि अब संस्थागत रूपमा।
त्यसको कस्तो भने व्यक्तिगत रूपमा अब हामीलाई पहिचान भयो, तर व्यक्तिगतले चाहिँ अलिकति अब त्यो प्रोफाइल हुँदैन र सङ्घले गर्ने काम भनेको ठुलो हुन्छ परियोजना होइन। त्यही भएर सङ्घको विस्तार पनि त्यस कारणले सङ्घलाई एउटा हामीले अगाडि ल्याएको छौँ। अब यो भनेको चाहिँ नेपाल सरकारसँग पनि हामीले त्यसलाई हामीले अगाडि बढाउनु मिल्यो, संवाद गर्नु मिल्यो, अनि कोरियन सरकारसँग पनि हामी संवाद गर्नु मिल्ने हुँदाखेरि चाहिँ हामी यो सङ्घबाट धेरै परिकल्पनाहरू हामीले बनाइरहेका छौँ।
संवाद गर्नु सजिलो भयो।
अब पहिलो हाम्रो सुरुवाती हुँदैछ। अब सम्पूर्णलाई यो नेपालमा कोरियाको उद्यमी व्यवसायलाई पनि उद्यमी व्यक्तिहरूलाई पनि नेपालमा पनि हामीले रोजगारी र नेपालमा पनि उद्योगको चाहिँ सिर्जना गर्ने हामी त्यसको लागि प्रयास अगाडि गर्दैछौँ।
अहिले यहाँ नेपाल फर्किएका जुन रिटर्नी भन्ने गर्नुहुन्छ नि तपाईँहरू होइन, रिटर्नी साथीहरूले कुन कुन क्षेत्रमा काम गर्नुभएको छ खास गरी?
हजुर हजुर, रिटर्न। अहिले अब कोरियाबाट फर्के जुन अब कोरियामा एउटा रोजगारीमा जान्छ, रोजगारीमा जाने क्रममा एउटा उत्पादन क्षेत्र, एउटा कृषिमा जाने गर्छ होइन। अब उत्पादन क्षेत्रमा जानेहरूले प्राय गरेर त्यो उत्पादनको कामलाई सिकेर त्यो स्किल बन्दैन, किनभने उत्पादनमा गएपछि आफ्नो आफ्नो डिपार्ट हुन्छ। एउटा उदाहरणको लागि भन्ने भने एउटा फर्निचर कम्पनीमा पऱ्यो, काठ कम्पनीमा पऱ्यो भने एउटा काठ कम्पनीमा एउटा चाहिँ दरा, एउटा चाहिँ के भन्छ पलङ बनाउने कम्पनीमा पऱ्यो भने पलङको खुट्टा मात्रै डिपार्ट पाइन्छ एउटा।
एउटा मात्र पार्ट
अब त्यो खाक्सीले खुट्टा मात्रै घोट्ने काम हुन्छ, त्यसको ड्युटी नै उसको। लास्टमा त्यो खुट्टा मात्रै घोट्ने कम्पनी नेपालमा खोलेर भएन।
भएन,
अब सबै होल सबै सिकेर आयो भने एउटा प्याकेजमा एउटा स्किल भयो, सिक्नु पऱ्यो।
पुरै खाट बनाउनु सिक्नु पऱ्यो।
मैले पनि एउटा 15 वर्ष एउटा धातु कम्पनीमा मैले 15 वर्ष काम गरेँ, जुन पित्तल इमिटेसन जस्तो सुन चाँदीहरू जस्तो इमिटेसन बनाउँछ नि, जो औँठीहरू भयो, यस्तो कम्पनीमा मैले 15 वर्ष काम गरेँ। तर त्यो कम्पनीको स्किल मलाई जिरै भयो कि न मैले त्यो मेसिनहरूलाई मैले किन्न सक्ने क्षमता छ।
त्यो कम्प्लिट कुरो जान्नु भएन,
कम्प्लिट कुरा त जानेन, के आधी उधी त सिकियो, तर सिकेर आए पनि त्यो स्किल हाम्रो काम लागेन कि काम लागेन।
हाम्रोमा काम लागेन।
त्यसले गर्दाखेरि चाहिँ नेपाल आएर के हुन्छ भने सबभन्दा अब के गर्ने भन्दाखेरि अब कि त अब होटल व्यवसायतिर जानु पर्यो, कि त भाषातिर अब भाषा पढाउनेतिर जानु पर्यो, भाषातिर।
कोरियन भाषा
अब कृषितिर जाने साथीहरूलाई चाहिँ एकदमै राम्रो छ। अब कृषिको त नेपालमा आएर कृषिको स्किललाई त उसको सिपलाई त प्रयोग गर्न सक्यो नि त होइन।
भने यहाँ त्यो कृषिमा गर्नेहरू सफल भएको छन्।
कृषिमा अहिले तपाईँको कृषि फार्म गरिरहेछ, फार्म गरिरहेछ, कुखुरा फार्म गरिरहेछ, सुँगुर फार्म गरिरहेछ होइन, भैँसी पालन गरिरहेछ।
भैँसी पालन,
अब
जस्तै कोरियाबाट आउनुभएको बिकी श्रेष्ठले भैँसी पाल्नु भएको छ
भैँसी उहाँ बिकी मेरो साथी हो, बिकी श्रेष्ठ, बिकी साथी होइन, बिकी श्रेष्ठ।
चम्पादेवीमा।
अनि चम्पादेवीमा उहाँ भैँसी पालन गर्दै हुन्छ। फेरि उहाँको गार्मेन्ट उद्योग पनि छ, गार्मेन्ट फेरि कोरियामा गार्मेन्ट सिकेर आउनुभएको होइन, गार्मेन्ट उद्योग पनि गर्दै हुन्छ। त्यस्तै अब धेरै नेपालमा चाहिँ क्याफे, रेस्टुरेन्ट अथवा कोरियन भाषा अथवा कृषितिर मात्रै धेरै अहिले गएर
अब अलिकति ठुलो उद्योग व्यवसायमा पनि जानु पर्यो तपाईँको भनाइ।
त्यही हो। किनभने अब चाहिँ भोल्युम एक्लै गर्ने कुराहरू भनेको सानो सानो अब लगानी कोरिया गरेर पनि ठुलो लगानीमा व्यवसाय गर्न सकिँदैन होइन। त्यसले गर्दा अब ठुलो भोल्युममा गएर हामीले ठुलो काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो अब चाहिँ।
जस्तै अब तपाईँले जुन सङ्घ बनाउनु भएको छ तपाईँको अगुवाईमा, तपाईँले जुन साथीहरूलाई जोडेर गर्नुभएको छ नि, यो सङ्घले त कोरियन सरकारसँग नेपाल सरकारसँगको सहकार्य गरेर कोरियन सरकारसँग अथवा कोरियन निजी क्षेत्रसँग कुरा गरेर चाहिँ नेपालमा अलिक ठुलो भोल्युमको लगानी गरौँ, सहकार्य गरौँ भन्ने अवसर पनि त खुल्यो नि अब, होइन र?
हजुर, डेफिनेट एकदमै। यो त्यसले गर्दा चाहिँ यो सङ्घबाट जस्तो अब हामीले व्यक्तिगत धेरै अब रोजगारी दिने कम्पनीहरू त खोलेका छौँ व्यक्तिगत। मेरो घैँटे चिया छ, कोरियन बिबिक्यू छ, विभिन्न कम्पनी भए तापनि मलाई एकलौटी चिनारी भयो कि त्यसले मलाई एउटा एक्लो चिनाइ मात्रै भयो। तर सङ्घबाट चाहिँ हामीले ठुलो एउटा अब पहिचान गराउने, नेपाल र कोरियाको, हामी कोरियासँग हाम्रो सम्बन्ध भएको कारणले गर्दा नेपाल र कोरियाको सम्बन्धलाई चाहिँ अब व्यवसायमा लग्ने र रोजगारीलाई सिर्जना गर्ने भन्ने यसको मेन भूमिका रहनेछ।
यो कोरियाबाट फर्किएका साथीहरूले उताबाट आर्जन गरेको स्रोत र अनुभवलाई चाहिँ नि सदुपयोग गरेकै बढी छ, दुरुपयोग गरेको असफल भएको केसहरू पनि छ तपाईँले सङ्गठित रूपमा पनि हेरे हुनाले।
अब यस्तो हुन्छ, अब व्यवसाय भनेको सबै सफल हुन्छ भन्ने ग्यारेन्टी दिन सकिँदैन, तर अब कति कुरा रिस्क लिएर पनि जानुपर्छ। सबै कुरा गर्दै नगरिकन म डुब्छु भन्नु नि भएन। गर्दै पुल त आयो, पुल हल्लिएको छ भने त्यो पुल हल्लिएको छ म पारी जानु भन्नु त पाइएन नि त। हल्ले पनि भाँचे पनि त्यो पुल त पारी पुग्नुपर्छ भने त्यो हल्लिँदै भने पारी पुग्नुपर्ने अवस्थाहरू हुन्छ कि होइन। कति ठाउँमा अप्ठ्यारो बाटोहरू पनि हुन्छन्, अप्ठ्यारो चिप्लो बाटो हुन्छ, लडिन्छ, जुका लाग्छ, सर्प आउला, बाघ भालु आए तापनि त्यो समस्यालाई चाहिँ झेलेर जान सक्ने खालको एउटा माध्यम, एउटा आँट चाहिँ आफूमा बनाउनु पर्यो। र कस्तो हुन्छ भने अब सीमित व्यवसाय गर्छौँ हामी चाहिँ, अलिकति कस्तो हुन्छ, एउटा क्याफे एक्जाम्पल लागि एउटा सानो एउटा क्याफेलाई मात्रै पहिलो एउटा प्राथमिकता दिएर एउटा क्याफे मात्रै खोल्छौँ। त एउटा जहिले व्यवसाय गर्दाखेरि चाहिँ पूर्ण तयारी हुनु एकदम महत्त्वपूर्ण छ। पूर्ण आफू पहिला मैले के गर्ने भन्ने कुरा बजारीकरण, स्थल भ्रमण र त्यहाँको अब के गर्ने हो त्यसको लागि स्टडी र आफू तयारी हुने, जुन नामाकरण गरेको छ त्यो नामाकरण गरेको वस्तुको एकदमै महत्त्वपूर्ण हुनु पर्यो, मिठास हुनु पर्यो, स्वादिलो हुनु पर्यो, सबभन्दा पहिलो प्राथमिकता त्यसलाई दिनु पर्यो। र तयारी एकदमै महत्त्वपूर्ण छ। र एउटामा सीमित हुनु भएन, पहिलोचोटिमै एउटादेखि दुईटासम्म आफूले परिकल्पना गरेर चाहिँ व्यवसायलाई सञ्चालन गर्नुपर्ने हुन्छ। र एउटा छोराछोरी जस्तै हो व्यवसाय पनि, जेठाले नपाले माइलाले पाल्छ, माइलाले नपाले साइलाले पाल्छ भन्ने एउटा परिवारमा पनि हुन्छ होइन।
निराश हुनु भएन, हतोत्साहित हुनु भएन, होइन?
त्यो एउटा मात्रै नखोलिकन थोरै पैसाले बरु दुईवटा तिनवटा खोल्नेमा चाहिँ योजना गर्नुभयो भने असफल भइँदैन।
त्यो लगनशील हुनु पऱ्यो, निरन्तर।
एउटाले एउटा केही भयो भने अर्कोले बचाइराखेको हुन्छ होइन। त्यस्तो खाले परिकल्पना गर्नु होला। कति साथीहरू अब हाम्रो नेपालमा चाहिँ अब एउटैमा सीमित भएपछि त्यो एउटा बिग्रेपछि सबै लथालिङ्ग भइन्छ। त्यसले गर्दा चाहिँ अलिकति तयारी पूर्ण भयो भने निराश पनि बनाउँछ।
त्यसले निराश पनि बनाउँछ।
त्यो निराश भएपछि हाम्रो लास्टको हाम्रो उपाय भनेको विदेश हो। फेरि अब कहाँ जाने त, साउदी जाने कि अब मलेसिया जाने कि कहाँ जाने होइन। अब त्यो कुराबाट चाहिँ हामी अलिकति अब रोकिनुपर्छ कि दिनमा झन्डै 1500 2000 एयरपोर्टमा ताँती लागिरहेको अवस्थाहरू छ होइन।
हो, यो चाहिँ नि अब जस्तै एयरपोर्टमा हरेक दिन बाहिर जाने भने कति त पढ्न गइरहेछन्, कति रोजगारीमा होला, सबै एकैतिर मात्रै गएको त छैनन् होइन।
हजुर हजुर हजुर।
तर बाहिर बसेर सिप सिकेर नेपालमै आउनुपर्छ, नेपालमा आएर लगानी गर्ने ठाउँ छ, लगानी गरेपछि सफल हुने सपनाहरू पनि यहाँ पुरा हुन्छ भनेर तपाईँहरू जुन आत्मविश्वास बनाउनु भएको छ नि, अनि कस्तो नेपालीहरू मिलेर बस्न सक्दैनन्, मिलेर गरी खाँदैनन्, साझेदारी गर्न सक्दैनन् भन्ने एउटा पुरानो भनाइ चलिरहेछ नि। तपाईँहरू कोरियाबाट फर्किएको साथीहरूको बिचमा कस्तो मित्रता छ, सहकार्यको संस्कृति कस्तो छ?
सबभन्दा पहिलो त एउटा ट्रस्ट हुनु पर्यो, विश्वास नै सबभन्दा ठुलो पात्र हो। विश्वास भएन भने चाहिँ त्यो अगाडि बढ्न सक्दैन। विश्वास सबभन्दा ठुलो लिनु पर्यो। र नेपालको त अब कस्तो छ भने अब सँगै गर्दाखेरि विश्वास नभएर टुट्ने अवस्था धेरै छ कि। मेन भनेको जुन परियोजना गर्ने व्यक्ति छ त्यसको विश्वास हुनु पर्यो र परियोजनालाई पछ्याउनु पर्यो र त्यो विश्वास गरियो भने सबै कुराहरू चाहिँ संयुक्त लगानीमा काम गर्न उचित हुन्छ होइन। त्यसलाई चाहिँ त्यो विश्वास भएन भने चाहिँ संयुक्त काम गर्नु गाह्रो हुन्छ।
स्रोतले मात्रै हुँदैन, विश्वासै चाहियो।
स्रोतले मात्र विश्वास चाहियो एकदमै।
जसले अग्रणी भूमिका निर्वाह गरेको छ उसलाई पत्याउनु पऱ्यो, भरोसा गर्नु पऱ्यो होइन, सहयोग पनि गर्नु पऱ्यो।
हजुर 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 हजुर।
त्यो संस्कृति तपाईँहरूको रिटर्नीहरूको बिचमा छ।
त्यो एउटा हाम्रो कोरियाबाट आउनेको चाहिँ अब एउटा कोरियाले हामीलाई धेरै कुरा सिकायो, अनुशासन, विश्वास होइन, ढाँट्नु हुँदैन, प्रत्यक्ष बोल्नुपर्छ र एकदमै इमान्दारी हुनुपर्छ भन्ने कुराबाट त्यो सिकेर आएको छौँ। र काम के हो भन्ने कुरा हामीले सिकेका छौँ, समय के हो भन्ने कुरा बुझेका छौँ। समय हामी रातभरि पनि खटिदिन्छौँ, अनुशासन।
अनुशासन छ।
त्यसले गर्दा पनि हामी कोरियाबाट फर्किने एउटा टिमले अहिलेसम्म सबै देशमा अन्तर्राष्ट्रिय अब संसारभरि हाम्रो नेपालीहरू पुगेको छ, तर कोरियाबाट फर्केका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले नेपालमा धेरैभन्दा धेरै रोजगारीको सिर्जना गरेका छन्। सानो ठुलो भए तापनि रोजगारीको सबभन्दा सिर्जना गर्ने कोरिया एउटा पहिलो आउँछ जस्तो लाग्छ नेपालमा।
बधाई छ, धेरै राम्रो काम गर्नुभएको छ तपाईँले।
हजुर हजुर
अझ यो आफूले अगुवाई गरेर संस्था बनाउनु भयो, यसले अझ बढी सफलता पाउला।
हजुर
अब प्रेमजी, हामी एकदम इन्ट्रेस्टिङ कुरा गरिरहेछौँ, तपाईँको अनुभव सुनिरहँ जस्तो लागिरहेछ होइन। अब हामी कुराकानीको बिट पनि मार्नु पर्ला बिस्तारै।
हजुर।
तपाईँले एउटा कुरो मेरो जिज्ञासा छ, बुवाले ताप्लेजुङबाट भैँसी बेचेर 7,000 रुपियाँ जुटाएर तपाईँले कोरिया पठाउनु भएको थियो। धेरै उकाली ओह्राली गर्नुभयो, धेरै अनुभवहरू लिनुभयो, हन्डर खानुभयो, सफल पनि हुनुभयो होइन, धेरै विषादपूर्ण अनुभवहरू पनि गर्नुभयो। अब यो यहाँ आइपुग्नुभयो, तपाईँ एक्लै आउनु भएन, साथीहरूलाई पनि सङ्गठित गर्नुभयो, एउटा संस्था बनाउनु भएको छ होइन। यो तपाईँको सफलता हो नि, कस्तो लाग्छ? त्यो रिल सरर घुम्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
यो अब एउटा बाल्यकालको अवस्था जुन एउटा त्यो बुवा आमाबाट नै एउटा संस्कार पाइयो, एउटा गाउँले जीवनबाट हुर्किँदै हाम्रो पहिलो अब गाउँमा स्कुल पछाडिबाट आएपछि खाजा खाएपछि सबभन्दा पहिलो होमवर्क हाम्रो दाउरा घाँस हुन्थ्यो होइन। त्यो दाउरा घाँस हुँदै हुँदै दाउरा घाँस बिहान स्कुल जाने बेलामा गाई गोरुको गोबर सोर्ने।
होमवर्क चाहिँ दाउरा घाँस, अनि हात धोएर,
म कोरिया जाँदाखेरि नङभरि गोबरै गोबर थियो। मैले 13 वर्षमा चप्पल लगाएको, यो औँठी यो नक्कली औँठी हो।
अहिले त औँठी नै औँठी छ क्या,
अनि कोरिया जाने समय नङमा एकदमै गोबरहरू थियो, खुट्टाहरू पुरै फुटेको थियो होइन।
गोबरको बास्ना आउँथ्यो।
चप्पल 13 वर्षमा लाएँ मैले, त्यो पहिलो चप्पल प्राप्त गरेको मलाई याद छ, बुवाले किनिदिनु भएको। त्यो चप्पल लाउने जुन त्यो हात्ती के भन्थ्यो, हात्ती साथ चप्पल के के भन्थ्यो, दुलोमा हाल्ने के, अनि त्यो लाएर हिँड्दाखेरि हिलो आउँदाखेरि चप्पललाई हातमा समाउँथेँ कि चुँड्छ भनेर कि, खुट्टाभन्दा चप्पलको माया होइन।
चप्पलको माया।
त्यसरी जीवन बिताउँदै गइयो। जस अब अहिले त्यति बेला हामी 13-14 वर्ष पुग्दाखेरि नै एकदमै म्याच्योर्ड भएको अनुभव हुन्थ्यो कि। अहिले बच्चा त 20-25 पुग्दा पनि म्याच्योर्ड हुँदैन होइन। त्यो भोगाइले पनि होला त्यति बेलाको त्यो दुःख हुँदै गएर कोरियाको एउटा 20 वर्षको एउटा कर्मथलो बनाएर नेपालमा आइयो। नेपालमा आएर पनि अब केही गर्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भनेर एउटा प्रोफाइललाई सुरुवात गरियो।
एउटा प्रतिबद्धता पनि बन्यो, आत्मविश्वास।
एउटा मैले जुन एउटा त्यो बच्चा एयरपोर्टमा मैले त्यो रोएको नदेखेको भएदेखि म अहिले युकेतिर कता अब पुचो लाउँदै गरेको हुन्थ्यो होला अथवा कतै भाँडो माझिरहेको हुन्थ्यो होला होइन। र अब अधिकांश हाम्रो नेपाली भाइ बहिनीहरू अहिले पनि त्यतिकै ताती छ। अब उच्च शिक्षा हासिल गर्नलाई विदेश भन्छ, त्यो होइन, तर उहाँहरूको लास्टको इन्टेन्सन भनेको फेरि त्यहाँ गएर रोजगारी नै हुन्छ होइन।
ठुलो एमाउन्ट तिरेर विदेश लाग्ने अवसर भइरहेको छ। अहिले पनि त्यही भइरहेछ होइन। सम्पूर्णलाई अब चाहिँ नेपालमै के गर्नुपर्छ, फर्केर आउनुहोस् आफ्नो स्वदेशमै होइन, र नेपालमै अब रोजगारीको सिर्जना पनि गर्नुपर्छ। र मैले एउटा भोगेको एउटा जानेको कुरालाई आज प्रस्तुत गर्नु तपाईँले मलाई मौका दिनुभयो होइन, तपाईँको पोडकास्टबाट होइन। पहिलो एउटा
सुझाव दिन चाहनुहुन्छ तपाईँले?
एक
एउटा जस्तै अघि एउटा बच्चाको कुरा मलाई फेरि तपाईँलाई चर्चा गर्न मन लाग्यो। जीवनको यात्रामा विभिन्न पेसा पेसाका मान्छे हुन्छन् होइन, त्यो फरक फरक विधामा मान्छेलाई इन्ट्रेस्ट हुन्छ, जो जहाँ छ त्यहीँको यात्रा गरिरहेको हुन्छ।
हजुर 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 हजुर
यो क्रममा चाहिँ नि बिचबिचमा आउने घटनाहरू विषादपूर्ण, नमिठो, नरमाइलो, राम्रो, सफलता असफलता सबै किसिमका परिस्थिति आउँछ नि त अगाडि।
हजुर हजुर हजुर
घटना दुर्घटना पनि हुन्छ, मान्छे ठुल्ठुलो दुर्घटना पनि पर्छ, अनेक किसिमका घटनाहरू सामने आउँछन् र त्यसलाई सामना गर्नुपर्छ होइन।
हजुर
भनेको सबै परिस्थिति भनेको मान्छेले शिक्षा लिने कुरा हो।
हजुर हजुर
तपाईँलाई त्यो बच्चा रोएको कुराले जीवनमा एउटा शिक्षा दियो नि त, तपाईँलाई यहाँ ल्याइपुर्यायो।
हजुर हजुर डेफिनेट। हजुर हजुर
त्यो बच्चा रोएको परिस्थितिबाट तपाईँ एकछिन ग्याप भएको भए तपाईँ लन्डन पुग्नुहुन्थ्यो होला सायद, अर्कै जीवन हुन्थ्यो तपाईँको होइन।
लन्डन पुग्थेँ म, नेपाल हुन्थिनँ म।
भनेको एउटा शिक्षा लिने कुरा भनेको जीवनमा जहिले पनि उपलब्ध छ।
हजुर हजुर
किताबमा पढेको भन्दा पनि तपाईँ जीवनमा भएका कुराहरूले बढी शिक्षा लिन सकिन्छ।
मैले प्र्याक्टिकलमा पाएँ सबै।
लिन जान्नु पऱ्यो, तपाईँले लिन जान्नुभयो, त्यो घटनाबाट शिक्षा लिनुभयो नि त तपाईँले होइन।
हजुर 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 हजुर।
अब अन्तिममा अब धेरै कुरा गर्दाखेरि हामी त 2-3 घन्टा पनि कुरा गर्न सक्छौँ होइन। हामी पाहाडमा एउटै जस्तो पाहाडको तपाईँ पाहाडको टुप्पामा, हामी अलि तल इलाममा।
तपाईँको इलाम भयो होइन, उहाँ त तपाईँ ताप्लेजुङ जाँदा तपाईँको गाउँ ननिस्किन जानु पाइँदैन होइन।
अहिले त पाइन्छ धरानबाट, अहिले धेरैवटा बाटो भयो नि त होइन।
हजुर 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 हजुर
तमरको गढतिर गढतिर पनि जान सक्यो। मेची राजमार्ग हुँदाखेरि हाम्रो इलाम भएर जानुपर्छ।
हजुर हजुर।
के अरे तपाईँले चाहिँ नि यो सबै अनुभवको आधारमा अब रोजगारीकै लागि बाहिर जाने युवाहरूलाई अथवा बाहिर गएर नेपालमा फर्किन लागेका युवाहरूलाई अथवा रोजगारी गरिरहेका तर नेपालमा पनि जोडिन लगानी गर्न चाहने युवाहरूलाई तपाईँको सन्देश के हुन्छ, सुझाव अनुभवको आधारमा?
सर्वप्रथम त अब एउटा नेपालको एउटा विडम्बना हो, हामी सबैको बाध्यता हो। विदेशमा नै सबभन्दा पहिलो प्राथमिकता दिन्छौँ हामीले। अहिले संसारमै युरोपदेखि लिएर एसियन कन्ट्री, अब जापान, कोरिया सबभन्दा एउटा रोजगारी मुलुक भएको छ। सम्पूर्ण विदेशमा रहने सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई एउटा विदेशमा गएर एउटा दुःख गर्नुभएको छ होइन, दुःख गर्नुभएको छ, एउटा बाध्यता हो। हाम्रो नेपालको एउटा कन्टेन्टमा त्यो रोजगारीको सिर्जना नभएर पनि हो। अब चाहिँ अलिकति परिवर्तन भएर आउनुपर्छ होला। तपाईँहरू अब युरोपतिर जानेहरू त प्रायः अब उतैतिर अब पिआर पाएर उतै बसोबास गर्ने, नेपालको घर जग्गा पनि बेचेर उतै अब किनमेल गर्ने तरिकाहरू भइसकेको छ होइन। अब धेरै चाहिँ अब साउदी, अब यता अब गल्फ कन्ट्रीमा जाने भाइहरू त्यत्तिकै दुःख गरिरहेछ त्यहाँ पनि होइन। दिनमा बिचरा यस्तो गर्मीमा काम गर्नुहुन्छ आफ्नो परिवारको लागि भनेर होइन। उहाँहरू पनि अब सबै विदेश, अब अस्ट्रेलियामा त्यतिकै छ, युरोपमा पनि मैले देखेँ होइन, युरोप पनि जर्मन, अस्ट्रेलिया, तपाईँको स्पेन,
अहिले त संसारभरि नै छन् भन्ने पनि हुन्छ नि नेपाली।
त्यहाँ पनि पुगेँ म होइन। मेरो साथी पनि त्यता काम गरिरहेको अवस्था देखेँ मैले त्यो उमेरमा पनि होइन।
हजुर।
अब चाहिँ अब के नेपालमा हुँदैन भन्ने नसोच्नुहोस्, तपाईँले नेपालमा गर्नुपर्छ र नेपालमा गर्नु सकिन्छ भन्ने जुन आत्मबल लिएर आउनुहुन्छ नि, नेपालमा गर्न सकिन्छ। आउनुहोस् नेपालमै। र नेपाललाई विकास गर्ने सरकारको मात्रै दायित्व होइन, हामीसँग त सबै जनताको पनि दायित्व हो। हामी जनता तातिनुपर्छ, जनताले नै देशको सिर्जना गर्नुपर्छ र रोजगारको सिर्जना पनि हामीले नै गर्नुपर्छ। अब चाहिँ एकल प्रयासमा स्वरोजगार बनाउने भन्दा पनि, व्यवसाय गर्न भन्दा पनि के समूह मिलेर एक आपसमा मिलेर नेपालमा एउटा कल कारखाना, उद्योग, कृषि जेमा भए पनि तपाईँहरूले आफूलाई इन्ट्रेस्ट लागेको व्यवसायलाई चाहिँ अगाडि बढाउनुहोस्, नेपालमा आउनुहोस्। घर जग्गा अचल सम्पत्तिलाई कहिले नजोड्नुहोस्। तपाईँको दस्ताले घर कहिले तपाईँको लागि प्रोफाइल बन्दैन। तपाईँ विदेश जाने पनि बेलामा बुझ्नुभयो होला, तपाईँको प्रोफाइल घर पेस्दाखेरि हुँदैन। केही न केही आफूलाई चिनारी। मैले एउटा कोरिया म 20 वर्ष बसेँ, म कोरिया जानु नपाउने मान्छे, म नेपालमा आफ्नो प्रोफाइल बनाएर अहिले कोरियाको मैले मल्टिपल भिसा पाउँछु। मैले घर पेसेर मैले त्यो मल्टिपल पाइन्थेन होला होइन। त्यसले गर्दा एउटा चाहिँ आफूलाई केबाट चिनाउने भनेको
उत्पादनशील काममा लगाउनु पर्यो।
त्यसले चाहिँ अलिक उत्पादनशीलमा काम गरेर आफूलाई चिनाउने काम, व्यवसायबाट चिनाउने काम चाहिँ सुरुवाती गर्नुहोस्। अचल सम्पत्तिभन्दा चल सम्पत्तिलाई पहिलो प्राथमिकता दिनुहोस्। आउनुहोस् नेपालमा, मिलेर गरौँ। हामी हाम्रो सङ्घसँग पनि तपाईँहरू आबद्ध भएर काम गर्न सक्नुहुन्छ। हामी कोरियाबाट फर्केकोले एउटा सङ्घलाई एउटा तयार गऱ्यौँ। तपाईँ पनि कुन कुन देशको हुनुहुन्छ, तपाईँ पनि फर्केर आफ्नो एउटा सङ्घको सिर्जना गरेर तपाईँ पनि संयुक्त रूपमा केही काम गर्ने माहौलहरू बनाओस् भन्दै आजको एकदम
तपाईँको यो शुभकामना नयाँ साथीभाइ जो बाहिर बसेर काम गरिरहनु भएको छ उहाँहरूको लागि तपाईँको अनुभवको आधारमा आधारित चाहिँ तपाईँको सुझाव हो होइन।
हजुर हजुर
तपाईँको यो अनुभवको स्रोत भूमि, आधारभूमि र प्रेम गुरुङको पहिलो अवतरण गरेको ठाउँ ताप्लेजुङ जाउँ एकचोटि होइन।
हजुर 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 हजुर।
तपाईँ ताप्लेजुङको आफ्नो जन्मभूमिलाई, पुरानो पुर्खौली बुवा आमाले बनाएको घर, त्यो जग्गा जमिन जे जे होला त्यसप्रति तपाईँको आजको दिनको लगाव के छ, के छ उद्देश्य त्यो ठाउँको लागि,
मैले मेरो जन्मभूमि, मेरो
जहाँबाट प्रेम गुरुङको उडान सुरु हो होइन?
जहाँबाट म उत्पन्न भएँ, जहाँबाट मेरो बुवाले मलाई जन्म दिनुभयो, मेरो ताप्लेजुङ, मेरो अहिले त काठमाडौँको, मेरो काठमाडौँ एउटा कर्म गर्न आएँ। काठमाडौँमा म बसोबास भए तापनि, काठमाडौँ घर भए तापनि मैले ताप्लेजुङको नागरिकतालाई त्याग गरेको छुइनँ। मेरो जन्मभूमि जन्मभूमि नै रहन्छ। म ताप्लेजुङलाई त्यत्तिकै माया गर्छु। एउटा पाथिभरा आमाले एउटा बास गरेको स्थान हो र कञ्चनजङ्घा, कुम्भकर्ण, मानाभारा लगायत विभिन्न हिम श्रृङ्खलाहरू पनि छ ताप्लेजुङमा। त्यो हिम श्रृङ्खलाहरू पनि यसो घुम्नु आउनुहोस्, तीर्थयात्रा पनि गर्नुहोस् र त्यो जिल्लालाई जति माया गर्छु नि त्यत्तिकै म नेपाललाई पनि माया गर्छु। र सबैले अब केही न केही गर्नुपर्छ देशमै है।
जन्मभूमि भने त व्यक्तिको लागि एउटा तीर्थस्थल हो नि,
तीर्थस्थल भयो र मैले ताप्लेजुङको एउटा मेरो एउटा बस्ने एउटा ठाउँ छ, त्यसलाई मैले अझै पनि त्यत्तिकै राखेको छु, कुनै पनि बेचेको छैन होइन।
त्यो कोही बस्छ हेरचाह गर्न कि
त्यहाँ हेरचाह गर्ने मान्छे छ, त्यहाँ राख्छु। कहिलेकाहीँ जाँदा म वर्षमा एकचोटि ताप्लेजुङ पुग्छु आफ्नो जिल्ला। मेरो नागरिकता अझै पनि काठमाडौँको छैन, ताप्लेजुङकै ठेगानामा छ।
ताप्लेजुङकै ठेगानामा छ, त्यो रहिरहनेछ।
हजुर, रहिरहन्छ।
ल प्रेमजी, एकदमै खुसी लाग्यो यहाँले जीवनमा अरूलाई पनि काम लाग्ने गरी जीवनको अनुभवहरू सँगाल्नु भएको छ होइन। तपाईँको सफल यात्रा देखिन्छ यसो हेर्दाखेरि, परिणामले पनि देखाउँछ, तपाईँको एक्सप्रेसनले पनि त्यो देखाउँछ होइन। यहाँले चाहिँ नि जुन कोरियाबाट फर्किएको साथीहरूलाई सङ्गठित गरेर एउटा चाहिँ नि संस्थागत रूपमा अगाडि बढ्ने जुन अठोट गर्नुभएको थियो त्यो कार्यान्वयन पनि गर्नुभएको छ, त्यसको परिणाम पनि देखिएको छ।
हजुर
यहाँलाई अझ सफलता मिलोस् र बिपी हाइवेको त्यो रातमाटेको प्रोजेक्ट जुन तपाईँले अघि वर्णन गर्नुभयो त्यो नेपालको नमुना बनोस्।
हजुर।
धेरै धेरै शुभकामना छ।
र अनि अब कस्तो जिन्दगी एउटा प्रयास हो, जहिले प्रयास गर्ने हो, तर हामीले गरेको केही पनि हुँदैन। सबै सिक्दै लर्निङ गर्दै जिन्दगी सकिने हो। जन्म दिन्छ अर्कैले, आफ्नो पेट आमाबाट जन्मेको होइन नि त हामी त। आमा हाम्रो पेटबाट, मेरो पेटबाट आफै जन्मेको होइन, आमाले जन्म दिनुभयो। नाम राखिदिन्छ अर्कैले, तपाईँलाई विष्णु निष्ठुरी भनेर तपाईँले आफै नाम राख्नुभएको होइन होला, प्रेम गुरुङ भनेर मैले आफै नाम राखेको होइन, कुनै एउटा पण्डितले राखिदियो होला, कुनै एउटा लामाले राखिदियो होला, कुनै एउटा धर्मगुरुले राखिदियो होला होइन।
होइन।
त्यस पछाडि गएर सम्बन्ध जोडिन्छ अर्कैसँग, नाता पनि अर्कै जोडिन्छ, मेरो श्रीमती त अर्कै हो होइन। र शिक्षा दिन्छ अर्कैले, काम सिकाइदिन्छ अर्कैले, लास्टमा मसान घाट पनि पुर्याइन्छ अर्कैले।
त यो यात्राको बिचमा चाहिँ राम्रो काम गर्ने उद्देश्य रहनु पर्यो।
त्यो भनेपछि मैले गर्ने केही पनि हुँदैन, मैले गर्दा यस्तो भएको नि भन्छ, घमण्ड छ नि, त्यो नगर्नुहोस् कहिले पनि। त्यो नै सबभन्दा ठुलो तपाईँको राम्रो हुनेछ जहिले पनि।
यो त एकदम, यो त गहिरो ज्ञान हो नि तपाईँले हासिल गरे।
त्यसले गर्दाखेरि चाहिँ हामीले गर्ने धेरै छ, तर म सबै सिक्दै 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 जाने हो। लास्टमा हामीलाई ठाउँमा पनि अर्कैले पुर्याउँछ। त्यसले घमण्ड नगरिकन जहिले पनि राम्रो स्वच्छ मनले अगाडि बढ्नु, जहिले सफल पाउनुहुन्छ।
हस्, धन्यवाद प्रेमजी, हस्, धन्यवाद।
हस् त, धन्यवाद, thank you.